सिआरआर र वैधानिक तरलता अनुपात र वैधानिक तरलता अनुपात जस्ता, अनुपात यति मात्रै होइन, अनुपात जस्ता भन्नु पर्यो, त्यही भएर जस्ता अनुपातहरू भन्नु पर्यो, रेसियोहरू, अनुपातहरू पर्दछन् भनेर यसरी चाहिँ हामी इन्ट्रोडक्सन पार्टबाट जान्छौँ। अब अलिकति फर्मेट चाहिँ थोरै चेन्ज गर्नु होला। टिबिबिसी फर्मेट भनेर मैले क्लास पनि भनिसकेको छु। यहाँ चाहिँ टी लेख्यौँ टाइटल, त्यस पछाडि नियामकीय भनेर छुट्याउनु होला। यहाँ डिलिट गर्दाखेरि उ भएछ, हटेछ। यसरी चाहिँ जानु होला। अब चाहिँ एक दुईवटा क्वेसन चाहिँ म यसरी लेखेर जान्छु, सबै 16वटा क्वेसन लेख्न सम्भव हुँदैन, खर्र भन्दै जान्छु। तपाईँले sir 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 लेखेको कुरालाई चेक गर्ने हो है, चेक गर्ने हो। फिडब्याकमा आउनुभन्दा पहिला अनिवार्य लेखिसकेका हुनुपर्छ। अब सबैभन्दा पहिलो यो भित्र छ हाम्रो पहिलो छ कर्जा निक्षेप अनुपात भनेको छ। एक लेखे पनि हुन्छ, क लेखे पनि हुन्छ, सिधै लेखे पनि हुन्छ है। अब तिनवटा तरिकाले लेख्न सकिन्छ। कर्जा निक्षेप अनुपात भनौँ, कर्जा निक्षेप अनुपात भन्नु पर्यो। अनुपात अर्थात् माथि हामीले सिडी रेसियो भनिसकेका छौँ। सिडी रेसियो भने के भन्ने पार्टमा लेख्नु पर्यो पहिला, त्यस पछाडि नियामकीय व्यवस्था लेख्नु पर्यो। बैङ्क तथा वित्तीय संस्थाले सङ्कलन गरेको निक्षेपको, सङ्कलन गरेको निक्षेपको, सङ्कलन गरेको निक्षेपको कति प्रतिशत कर्जा मार्फत लगानी गर्न पाउने भनी नियामक निकायले तोकेको अनुपात नै सिडी रेसियो हो। आरएटिआइओ रेसियो, सिडी रेसियो हो, सिडी रेसियो हो। यसलाई यसरी सिधा बनाउनुलाई मेरो बाङ्गो छ भने बाङ्गै नबनाउनु, सिडी रेसियो हो। जसलाई देहायका बुँदाबाट थप प्रष्ट गर्न सकिन्छ, थप प्रष्ट गर्न सकिन्छ, सकिन्छ, सकिन्छ। निक्षेप जस्तो र मेटेरियल कति होल्ड राखी लगानी गर्ने भन्ने अनुपात भनौँ, अनुपात हो। अर्को चाहिँ के भन्न सक्छौँ हामी यसलाई? कर्जा र निक्षेप बिचको कर्जा र निक्षेप बिचको अङ्कगणितीय आँकडा देखाउने अनुपात पनि भन्न सक्छौँ। अर्को स्रोत परिचालन कति गर्न सक्ने भनी रेगुलेटरले तोकेको अनुपात भनेर पनि भन्न सक्छौँ। अब अर्को चाहिँ अब फर्मुलाबाट जाने अनुपात, त्यस पछाडि CD ratio is equal to total Credit divide by total deposit multiply 100%। यसलाई बाहिर चाहिँ नलिनु होला है, 100%। अर्कोमा लेख्ने। अब यति लेखौँ, थ्योरिटिकल पार्टमा यति लेख्दा लगभग लगभग पुग्ला है। यहाँ चाहिँ थ्योरिटिकल पार्ट भयो। क्रेडिटको कति हामीले डिपोजिटको कति क्रेडिट लेन्डिङ गर्न पाउने भन्ने देखाउँछ। अब यसमा चाहिँ अहिले फर्मुलामा राखेर 85 के अरे नियामक निकायले कति तोकेको छ भन्ने कुरा, नियामक निकायको पार्ट चाहिँ छुट्टै भए भएर त्यसलाई चाहिँ छुट्टै जानु पऱ्यो। नेपाल राष्ट्र ब्याङ्कले के कस्तो व्यवस्था गरेको छ भनेर अलग अलग पनि हामी जान सक्छौँ, अलग अलग जाँदा राम्रो हुन्छ। अब एउटा पार्ट सकियो थ्योरिटिकल पार्ट। अर्को चाहिँ नियामक निकायको यस सम्बन्धमा रहेको निर्देशन भन्नु पर्यो। यति मात्र लेख्ने, सिधै पोइन्टमा जाने। के गर्नु पर्यो? सिडी रेसियो कति प्रतिशत मेन्टेन गर्नुपर्ने भनेको छ। सिडी रेसियो कति प्रतिशत छ खै च्याट बक्समा लेख्नु त। 90% भनेको छ है। यो त सबैले थाहा पाउनु भएको छ, पक्कै पनि थाहा पाउनै पर्छ, किनकि अस्ति फर्स्ट पेपर पास भइसक्नु होला धेरै साथीहरू। 90%, सिडी रेसियो 90% अनिवार्य 90%सम्म हो है, 90%सम्म भनौँ, त्योभन्दा बढी गर्न पाइएन। 90%सम्म कायम गर्न सक्ने भनेको छ। 90%सम्म कायम गर्न सक्ने भनेको छ। अर्को चाहिँ सिडी रेसियो मेन्टेन गर्दा निक्षेपलाई प्रमुख आधार बनाउनु पर्ने, प्रमुख आधार बनाउनु पर्ने, आधार बनाउनु पर्ने, बनाउनु पर्ने। अर्को चाहिँ नियमित रूपमा सिडी रेसियोको नियमित रूपमा सिडी रेसियोको गणना गर्नुपर्ने यस्ता व्यवस्थाहरू गरेको देखिन्छ सिडी रेसियोको सम्बन्धमा। अब दोस्रो चाहिँ अनिवार्य नगद मौज्दात भन्ने छ। अब यहाँ क लेख्नु भएको छ भने ख लेख्ने, नत्र सिधै लेख्ने, अनिवार्य नगद मौज्दात लेख्ने, अनिवार्य नगद मौज्दात भनेर जाने, अनिवार्य नगद मौज्दात, अनिवार्य नगद मौज्दात भनेर सिआरआर क्यास रिजर्भ रेसियो भन्छ। यसरी जान सकियो। अब पहिला चाहिँ हामी थ्योरिटिकल पार्ट लेख्नुपर्ने छ। क्वेसन 10 मार्क्सको क्वेसन छ है, 18 मिनट जतिमा सक्नुपर्छ नर्मल्ली। अब तपाईँले चाहिँ यसमा लेखिहाल्नुहुन्छ, समस्याको विषय भएन। मैले फर्मेट मात्रै बुझाउन खोजेको, योभन्दा पछाडि आएको क्वेसन सर भनेर जान्छु मैले, अलिक चाँडो पनि हुन्छ। अब सिआरआर भने के भन्दा ब्याङ्क तथा वित्तीय संस्थाले अनिवार्य रूपमा नेपाल राष्ट्र ब्याङ्कमै खाता खोली के गर्ने भन्दा कुल तपाईँको चाहिँ कुल निक्षेपको कति प्रतिशत रकम जम्मा गर्ने भन्ने अनुपातलाई चाहिँ हामी सिआरआर रेसियो भनेर भन्छौँ। ब्याङ्क तथा वित्तीय संस्थाले नेपाल राष्ट्र ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्कमै कुल निक्षेपको कति प्रतिशत रकम जम्मा गरी राख्नु पर्ने भनी तोकिएको अनुपात। त्यही भएर हामीले रेगुलेटरी भनेका छौँ, तोकिएको अनुपात नै सिआरआर हो, सिआरआर हो, तोकिएको अनुपात नै सिआरआर हो। कति प्रतिशत निक्षेपको कति प्रतिशत राख्नुपर्ने भनेर चाहिँ भनेको हुन्छ। सिआरआर हो भनेर लेख्नु पर्यो। जसलाई अघिकै माथिकै फर्मेटमा जाउँ, जसलाई देखाए बमोजिम सूत्र मार्फत मार्फत सैद्धान्तिक रूपमा प्रस्तुत गर्न सकिन्छ भनेर जानु पर्यो। प्रस्तुत गर्न सकिन्छ। सिआरआर is equal to अब अघिकै जस्तो हुने भयो होइन। सिआरआर भनेको अब टोटल डिपोजिटको कति क्यास रिजर्भ राख्ने भनेर हुन्छ। नगद अनुपात नगद मौजदात डिभाइड बाई कुल निक्षेप मल्टिप्लाई 100%। नगद मौजदात भनेको राष्ट्र ब्याङ्कमा राखेको नगद मौजदात हो है। यसरी यसलाई हामी क्यालकुलेसन गर्न सक्छौँ, क्यालकुलेसन गर्न सक्छौँ। अब नियामक निकायले गरेको व्यवस्था भनौँ, नियामक निकायले गरेको व्यवस्था भनौँ। अलि छोटो छोटोमा गएँ, धेरै टाइम लाग्ला जस्तो भयो। अब तपाईँले धेरै लेख्नुभयो होला, यसमा त टेक्निक मात्रै हो, धेरैलाई थाहा छँदैछ यो। कोही नयाँ साथी आजै जोइन हुनुभएको छ भने छुट्टै पार्ट हो, नत्र चाहिँ लगभग लगभग मैले क्लासमा पनि धेरै छलफल गरिसकेको छु। यसको बारेमा के गरेको छ नेपाल राष्ट्र ब्याङ्कको केही कुरा भयो, यसमा तल लेख्दै जानु होला है। नेपाल राष्ट्र ब्याङ्कको एकीकृत निर्देशन नम्बर, एकीकृत कति नम्बर निर्देशनमा छ लेख्नु च्याट बक्समा, मैले च्याट बक्स ओपन गरेको छु। निर्देशन नम्बर 13मा सिआरआर सम्बन्धी व्यवस्था रहेको भनेर सिधै पनि लेख्न पाइन्छ है। व्यवस्था रहेको, व्यवस्था रहेको। सिआरआर कति प्रतिशत मेन्टेन गर्नुपर्ने भनेको छ कुल निक्षेपको, लेख्नु त च्याट बक्समा। कुल निक्षेपको 12% लेख्नेको हो। कुल निक्षेपको 4% अनिवार्य रूपले सिआरआर कायम गर्नुपर्ने व्यवस्था रहेको, अनिवार्य रूपले कायम 4% कायम गर्नुपर्ने व्यवस्था रहेको भनेको छ। सिआरआरको गणना, सिआरआरको गणना गर्दा, सिआरआरको गणना गर्दा, गणना गर्दा, गणना साप्ताहिक औसत निक्षेप, साप्ताहिक औसत निक्षेपका आधारमा गर्नुपर्ने व्यवस्था रहेको, साप्ताहिक औसत निक्षेपका आधारमा गर्नुपर्ने व्यवस्था रहेको, गर्नुपर्ने व्यवस्था रहेको, व्यवस्था रहेको। जति नै छ 13 नम्बर निर्देशनमा है, यसमा धेरै कुरा लेख्न सकिन्छ। यो चाहिँ 70% हो दैनिक कायम गर्नुपर्ने, दैनिक रूपमा सिआरआरको 70% र साप्ताहिक रूपमा कुल मौजदात 4%, 4 इङ्ग्लिसबाट लेखौँ है, नेपाली इङ्ग्लिस भयो फेरि 4%। यहाँ 70लाई नेपालीबाट दुईवटा भाषा लेख्न पाइँदैन है, एउटै लेख्नु होला, इक्जाममा झुकिएला, एउटै खालको बानी बनाइराख्नु होला। सिआरआरको 70% र कुल मौजदात 4% भनेको यो कुरा बुझ्नु भएको छ। जस्तै आज कति राखियो, 70 राख्यो, भोलि 70 राख्यो भने पर्सि 130 राख्नु पऱ्यो, अनि बल्ल कुरो मिल्छ। साप्ताहिक कम्तीमा 70% र कुल मौजदात साप्ताहिक रूपमा 4% कायम गर्नुपर्ने, कुल मौजदात अब 4% आउनु पऱ्यो भने 4% कायम गर्नुपर्ने। अब धेरै नलेखौँ है यसमा, फेरि सबै यसैमा जाला। कायम गर्नुपर्ने व्यवस्था रहेको, व्यवस्था रहेको। अब तपाईँले चाहिँ मेजर कुरा यो तिनवटा कुरा नछुटाउनु होला, 4%को कुरा नछुटाउनु होला, साप्ताहिक गणनाको कुरा नछुटाउनु होला। यसमा चाहिँ निर्देशन नम्बर 13मा उल्लेख गरेको छ भन्ने कुरा जान्नु होला। योभन्दा धेरै तपाईँलाई यसमा त्यति धेरै डेप्थ जान्नु पर्दैन, तर कहिलेकाहीँ के सोधिन्छ भन्दा गणना विधि सोधिन्छ है यो अहिले, किनकि यो निर्देशनमै राखेको भएर गणना विधि भनेर सोध्छ। अब त्यो त्यहाँ सम्बन्धित क्लासमा छलफल गर्दा तपाईँहरूलाई कुरा आइहाल्छ त्यो विषयमा।
त्यसरी जाँदा उपयुक्त होला त्यसलाई। अब अर्को लेयरमा गएँ म क्वेसनमा। क्वेसनमा तिनवटा लेयर छन्, तिनवटा लेयरभित्र छवटा पार्ट बनाएर लेख्नुपर्ने छ है। अर्को लेयरमा के छ भन्दाखेरि सिआरआर एसएलआर वैधानिक तरलता अनुपात भनेको छ है। वैधानिक तरलता अनुपात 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 भनेको छ। अब यो वैधानिक तरलता अनुपात भनेको चाहिँ के भन्दाखेरि बैङ्क तथा वित्तीय संस्थाले तरलता कायम गर्नका लागि निश्चित प्रतिशत, कुल निक्षेपको निश्चित प्रतिशत तरल सम्पत्ति राख्नुपर्ने, जसमा चाहिँ सिआरआर पनि जोडिन्छ भन्छ होइन। बैङ्क तथा वित्तीय संस्थाले कुल निक्षेपै भनौँ न, कुल निक्षेपको कति प्रतिशत हो लेख्नु त, कति प्रतिशत हो ल, कुल निक्षेपको कति प्रतिशत, कुल निक्षेपको कति प्रतिशत कति प्रतिशत तरल सम्पत्ति राख्नु। 12 मात्रै हो, भएन त्यो 12 लेखेको, कले कति, खले कति, गले कति, घले कति भन्नु। कुल निक्षेपको कति प्रतिशत तरल सम्पत्ति राख्नुपर्ने भनी तोकेको अनुपात नै के हो? एसएलआर हो, एसएलआर हो। अब यसलाई चाहिँ मैले सैद्धान्तिक एउटा फर्मुलामा कन्भर्ट गर्छु है। यो चाहिँ सैद्धान्तिक फर्मुला हो है, त्यहाँ गणना तरिका फरक हुन्छ। हामीले जसलाई भनेर लेखौँ, जसलाई देहाय बमोजिम सूत्र मार्फत, फर्मुला मार्फत लेखे पनि हुन्छ, सूत्र मार्फत। अब इङ्ग्लिस मिडियमका साथीहरू गाली नगर्नु होला है, म इङ्ग्लिसमा यत्रो धेरै स्पिडले जान सक्दैन म, त्यही भएर नेपालीबाटै बुझ्नु। देहाय बमोजिम सूत्र मार्फत प्रस्तुत गर्न सकिन्छ। अब यसमा चाहिँ लेख्नु होला एसएलआर is equal to, अब त्यहाँ अलग्गै छ फेरि उतापट्टि फर्मुला है, त्यहाँ के अरे निर्देशन नम्बर 13मा फरक छ, मैले यहाँ सैद्धान्तिक फर्मुला लेखिरहेको छु। यो चाहिँ लेख्न पनि सजिलो हुन्छ, लेख्न पनि मिल्छ, त्यही भएर लेखेको। CRR plus liquid assets divide by total deposit multiply 100% भनेर लेख्ने। गणना गर्ने तरिका भन्यो भने चाहिँ फेरि उतापट्टि लेख्नुपर्छ है। निर्देशन नम्बर 13मा, निर्देशन नम्बर 13को अनुसूचीमा गएर तपाईँको चाहिँ उल्लेख गरे बमोजिम लेख्नुपर्छ। अब यो चाहिँ कति प्रतिशत भन्ने कुरा अहिले नलेखौँ है, त्यहाँ क ख ग वर्ग अलग्गै लेख्ने भनेर माथि लेख्यो भने फेरि के व्यवस्था छ भन्ने कुरा कसरी लेख्ने त्यो पार्ट होला। अब यसमा चाहिँ नियामक निकायले लेखौँ, नियामक निकायले गरेको व्यवस्था गरेका व्यवस्था भनेर लेखौँ। अब पहिलो पोइन्ट त तपाईँलाई आउट भइसक्यो, के छ भन्दाखेरि यसमा एकीकृत निर्देशन नम्बर कतिमा छ यो पनि लेख्दै जानु, लेख्दै जानु, त्यो फटाफट लेख्दै पनि जानु पऱ्यो। त्यो त तपाईँले लेखा चेक गर्ने हो खासमा, कसैको कपी भए भए त्यहाँ चेक गर्थेँ मैले। एकीकृत निर्देशन नम्बर 13मा एसएलआर सम्बन्धी व्यवस्था रहेको, एकीकृत निर्देशन नम्बर 13मा एसएलआर सम्बन्धी व्यवस्था रहेको। अर्को लेख्नु होला क वर्गको बिएफआइएस भन्ने पनि लेखेको, वाणिज्य ब्याङ्क लेखे पनि हुन्छ। क वर्गको बिएफआइएसले, क वर्गको वाणिज्य लेखाउनु, किन बिएफआइएस लेख्ने होइन, क वर्गको वाणिज्य ब्याङ्क, वाणिज्य बैङ्कले 12% र अन्य बिएफआइएसले 10% कायम गर्नुपर्ने व्यवस्था रहेको। अर्को अघि माथिकोमा छुटेकोलाई यहाँ एडजस्ट गरेँ है मैले। आधार दर निर्धारण कार्यविधि कति हो? निर्धारण कार्यविधि निर्देशन पढेकाले लेख्ने। आधार दर निर्धारण कार्यविधि कति हो? लेखौँ त्यहाँ च्याट बक्समा। आधार दर निर्धारण कार्यविधि 2000 कति हो? लेख्नु त, कति हो आधार दर निर्धारण कार्यविधि 2000 कति हो? पढेकै छैन क्या? 2069ले हो, 69मा। आधारको सम्झना घिमिरे अलिअलि पढाएर रहेछ। आधार दर निर्धारण कार्यविधि 2000 कार्यविधि 2069मा यसको गणना विधिबारे उल्लेख गरिएको कारवाही त यसैमा लेखाएको छ है, निर्देशनमै लेखाएको छ। कसैले साथीले लेखाएको कुरा तपाईँले लेखा ठिकै हो। एनआरबी एक्ट बमोजिम भनेर निर्देशन नम्बर 13मा उल्लेख गरेको भनेर लेख्न सकिन्छ। तपाईँको बुँदालाई पनि मैले यहाँ समेटेँ। तोकेको अनुपातै लेखौँ है। तोकेको भयो, को को भयो, फेरि बर्बाद भयो। तोकेको अनुपात कायम नगरे, अनुपात कायम नगरे एनआरबी एक्ट 2058 बमोजिम र एकीकृत निर्देशन नम्बर भन्छ है। खासमा चाहिँ डेढी तपाईँको चाहिँ पहिलोचोटि हुँदाखेरि त्यही न, दोस्रोचोटि हुँदा डेढी र तेस्रोचोटि हुँदा तिन गुणा भनेको छ। एकीकृत निर्देशन बमोजिम भनौँ है, निर्देशन बमोजिम कारबाही हुने व्यवस्था गरेको। एकीकृत निर्देशन बमोजिम कारबाही हुने व्यवस्था गरेको, हुने व्यवस्था गरेको। प्रचलित ब्याङ्क दरको भन्छ। सिआरआर एसएलआर दुइटैमा प्रचलित ब्याङ्क दर भन्छ। यसरी जानु पर्यो। अब यहीँ चाहिँ लगभग लगभग भयो। यहाँ धेरै लेख्न सकिन्छ है। धेरै लेखेर अहिले तपाईँको कति मिनट खाइसकेँ मैले, 15मा जोइन भएको, आधा घन्टा लागिसक्यो। अब यहाँ छलफल गर्दै गर्दै जाँदाखेरि धेरै भएर हो। अब निष्कर्षमा भनेर जानु पऱ्यो यसरी होइन। निष्कर्षमा भनेर यसरी लेख्नु होला, यहाँ कमा दिने, यहाँबाट सुरु गर्ने। उल्लेखित नियामकीय अनुपातले, उल्लेखित नियामकीय अनुपातले, नियामकीय अनुपातले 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 बैङ्क तथा वित्तीय संस्थाको, बैङ्क तथा वित्तीय संस्थाको, वित्तीय संस्थाको कार्य प्रवाहलाई नियन्त्रण गरी, कार्य प्रवाहलाई नियन्त्रण गरी कर्जाको उपलब्धता, कर्जाको उपलब्धता, उपलब्धता, कर्जाको उपलब्धता, मुद्रास्फीति, मुद्रास्फीति स्फीति नियन्त्रण र तरलता जोखिम नियन्त्रणमा, जोखिम नियन्त्रणमा सहयोग, नियन्त्रणमा सहयोग गर्दछन्, सहयोग गर्दछन् भनेर यसरी लेख्नु पऱ्यो। कसैले लेखेको भए पिडिएफमा पठाइदिनु त मलाई झ्याप्पै, म त्यो साथीको सर हेर्दै जान्छु अनि करेक्सन पनि हुन्छ। अब यसरी लेख्न थाल्यो भने त धेरै टाइम लाग्ने भयो है। कसैले लेखाएको छ? सबै सोलुसन कसैले गरेको छ भने पठाइदिनु त मलाई यहाँ च्याट बक्समा। कसैको एउटाको लागि बेस मानेर जाउँ कि, अनि अलिकति फास्ट पनि हुन्छ, अनि कति तपाईँको लेखाइ पनि सुध्रिन्छ नि त, कसको कहाँ के भइरहेछ भनेर हेर्नु पनि सकिन्छ। छ भने राखिदिनु है। ल, एउटा देखा मैले डाउनलोड गर्छु नि त, एकजनाले कसले मलाई पठाएको छ, मैले सेयर पहिला सेयर स्टप गरेँ, कसको भनेर देखाउँदैन, नाम नभनेर चेक गर्छु है। नाम नभनेर त्यहीँबाट फिडब्याक दिँदै दिँदै जाउँ।
वाट्सएपमा पठाइदिने हुन्छ है कसैसँग छ भने। कसैको म पनि देखाउँछु भन्ने कसैले सोच्नु भएको छ भने वाट्सएपमा पठाइदिए हुन्छ। म वाट्सएपमा पठाएकोलाई एउटाको एउटा एन्सर, एउटाको एउटा एन्सर हेर्दै जाउँ न, कस्तो रहेछ तपाईँको पनि थाहा हुन्छ नि। अनि फ्लो पनि सर र कहाँ मिस्टेक गरिन्छ भनेर जान्छु म। तपाईँले कहाँ मिस्टेक गर्नुभयो भन्ने नि थाहा हुन्छ नि त त्योभन्दा त। नत्र मैले लेखेको मैले त जानेकै छु नि, त्यो मैले जानेको कुरा लेखेर भयो नि। वाट्सएपमा पठाउनु होला है कसैको हेर्नुपर्ने भए, नत्र मैले सेयर गरेर गएँ एउटाको, त्यहीँ करेक्सन गर्दै गर्दै जाउँ। ल, अब यहाँ करेक्सन गर्दै गर्दै जाउँ है। अब यहाँ अघि हामीले भनेको कुरा चाहिँ के रहेछ, लगभग सबै सबै कुरा रहेछ यहाँ। क्यास विथ एनआरबी भनेर राख्न सकियो, ठिक छ। यो पनि ठिक छ। सिआरआरको फर्मुला के राख्नु, नगद पर सरकारी सुरक्षा लगानी, ठिक छ। यो पनि यसरी पनि लेख्न सकियो। स्वदेशी मुद्राको कुल निक्षेप, राम्रो छ है यो लेखेको कसको, ल जसको लेखा नाम नभनौँ, उहाँले चाहिँ ध्यान दिनु होला। एक नम्बरबाटै हेरेँ है मैले सर, तपाईँ अरूले नै हेर्नु होला, पठाउनु होला। बैङ्क तथा वित्तीय संस्थामा आफ्नो कुल निक्षेपको कति प्रतिशत, बैङ्क तथा वित्तीय संस्थाले आफ्नो कुल निक्षेपको कति प्रतिशत रकम कर्जाको रूपमा लगानी गर्ने भनी तोकेको अनुपात नै कर्जा निक्षेप अनुपात हो। Total loan and advance given total local currency deposit multiply 100%, 90% हुनुपर्ने व्यवस्था गरेको छ। दैनिक रूपमा राख्यौँ औसत मासिक औसत नागेमा बैङ्क दरको आधारमा अर्जना लाग्नेछ प्रत्येक महिनाको 1 गतेदेखि। यो चाहिँ एकदम राम्रो लेखा छ, कसको लेखा छ जे होस् ठिक छ। सिआरआरको कुरा गरेको छ, cash with NRB, cash with NRB total local करेन्सीको deposit 13मा उल्लेख गरेको व्यवस्था छ। 70% कायम गर्नुपर्ने भनेको छ, 4% राख्ने व्यवस्था गरेको छ। ठिक छ। यो टाइममा सक्नुभयो कि सक्नु भएन भन्ने कुरा हो। पहिलो पटक नआएमा बैङ्क दर, दोस्रो पटकमा डेढी र तेस्रो पटक 2 गुणासम्म। अब यो पनि ठिक छ। क ख ग र पूर्वाधार विकास ब्याङ्कले 4%, 4 4 4, 2% र 1% कायम गर्नुपर्ने व्यवस्था गरेको छ, ठिक छ। बैङ्क वैधानिक तरलता अनुपात एसएलआरको व्यवस्था बैङ्क तथा वित्तीय संस्थाले ब्याङ्क तरलता व्यवस्थापन गर्न मात्रै नभन्ने, यहाँ चाहिँ निक्षेप तरलता कायम गर्ने प्रयोजनका लागि मात्रै नभन्ने है। यो नियामक निकायले तोके बमोजिम भन्नुभयो भने अझ राम्रो हुने भयो यहाँनिर। त्यो विषयलाई थोरै ध्यान दिनु होला। यहाँ नियामक निकायले तोके बमोजिम भनेर चाहिँ भन्ने, यसलाई अलि यता साह्रो है, यो हट्दैछ, हट्छ कि हट्दैन अलि थाहा भएन, यहाँनिर थोरै करेक्सन गर्नु होला। नगद र सरकारी सुरक्षण लगानी, नगद प्लस सरकारी सुरक्षणमा लगानी, क्यास, नगद प्लस सरकारी सुरक्षणमा लगानी, क्यास एट भल्टको कुरा पनि यसमा जोडिने भए भएर यसरी पनि लेख्न सकियो। स्वदेशी मुद्राको कुल निक्षेप मल्टिप्लाई 100%, ठिक छ। यसमा चाहिँ स्वदेशी निक्षेप क ख ग पूर्वाधार 12 10 10 4 र पूर्वाधार विकास ब्याङ्कले 12% कायम गर्नुपर्ने, यो पनि ठिक छ। निर्देशन नम्बर 13 हेर्ने यसको लागि। ठिक अघिल्लो महिनाको अन्तिम स्वदेशी मौद्रिक कायम गर्नुपर्ने व्यवस्था गरेको छ। यसरी अब निष्कर्ष हेरौँ है, अरू ठिक छ तपाईँले लेखेको यसमा। यसरी नेपाल राष्ट्र ब्याङ्कले बैङ्क तथा वित्तीय संस्थालाई तरलता व्यवस्थापन गरी हुन सक्ने सम्भावित जोखिम न्यूनीकरणका लागि अनुपातहरूको व्यवस्था गरी कार्यान्वयन गर्न रेगुलेटरी टेक्नोलोजी मार्फत निगरानी गर्नु अनिवार्य गरेको छ। ल ठिक छ है। यो कसको यसमा चाहिँ तपाईँको लेखेकोमा कति मार्क्स दिन सकिन्छ 10मा भनेपछि यसमा 6 मार्क्सदेखि 5.5 to 6 marks दिन सकिन्छ है 10मा। यो कसको हेर्नु होला। अब म सर त्यो अघि रिपिट भइसकेको भएर त्यसमा जान गइनँ। अब यो अर्को क्वेसनमा गएँ। यहाँ हाम्रो बैङ्क जमानत भनेको के हो, बैङ्क जमा कुनै 3 प्रकारका बैङ्क जमानतको विषयमा चर्चा गर्नुहोस् भन्ने क्वेसन छ, त्यहाँ संक्षिप्त चर्चा गर्नुहोस् भन्ने क्वेसन छ। सब साथीहरूले हेर्नुहोला, त्यहाँ आफूले पनि करेक्सन गर्दै जाँदा हुन्छ। सबैले अब त्यो त करेक्सन पनि गर्नुभयो होला। बैङ्क जमानत जोखिम व्यवस्थापनको आधार हो, त्यो हाम्रो टिबिबिसी फर्मेटमै आएको छ यो क्वेसन चाहिँ है। यहाँ चाहिँ टाइटल लेख्नुभयो उहाँले, बैङ्क जमानत जोखिम व्यवस्थापनको आधार हो भनेर। बैङ्क जमानत यसरी यहाँ चाहिँ सेमिकोलन दिनुभयो भने अझ राम्रो हुन्छ। आधार हो। ग्राहकको अनुरोधमा ब्याङ्क तथा वित्तीय संस्थाले लाभकर्ताका नाममा जारी गर्ने प्रतिबद्धता पत्र तथा वचनबद्धता पत्र नै बैङ्क जमानत हो। लाभकर्ताका लागि फाइनेन्सियल ब्याकस्टप र ब्याकबोनको रूपमा रहने पोसिबल फाइनेन्सियल लसेसहरूलाई न्यूनीकरण गर्ने औजार नै बैङ्क जमानत हो। बैङ्क जमानतलाई संस्थाको प्रकृति, यसको प्रयोग, संलग्न संस्था जस्ता विभिन्न आधारमा निम्न बमोजिम वर्गीकरण गर्न सकिन्छ भनेर यसरी चाहिँ जानुभएको छ। बैङ्क जमानत भनेको के हो भन्ने पार्टमा मात्रै जाँदा थोरै परिभाषा खण्डबाट गएर के गर्नु होला भन्दा यो ब्याङ्क तथा वित्तीय संस्थाका लागि गैर कोषमा आधारित व्यवसाय हो भनेर लेख्ने यहाँ है। यहाँ चाहिँ बैङ्क जमानतको यतिले परिभाषा पुग्दैन होइन। अब माथि लेखेको जसलाई देहाय बमोजिमका बुँदाबाट भनेर लेख्ने है, तपाईँले लेखा ठिक छ। जसलाई देहाय बमोजिमका बुँदाबाट थप प्रष्ट गर्न सकिन्छ, बुँदाबाट थप प्रष्ट गर्न सकिन्छ भनेर लेख्ने। यसरी व्याख्यात्मक रूपमा नलेख्ने। अब यहाँ लेख्ने लाभकर्ताका लागि फाइनेन्सियल ब्याक स्टप वा ब्याकबोनको रूपमा रहने पोसिबल फाइनेन्सियल लसेस न्यूनीकरण गर्ने औजार लेख्ने, योभन्दा पछाडि नलेख्ने यसलाई। अब यति लेख्नु होला एउटामा। एउटा अर्कोमा लेख्ने ब्याङ्क तथा वित्तीय संस्थाको तर्फबाट आएन, ब्याङ्क तथा वित्तीय संस्थाको लागि भनेर ब्याङ्क तथा वित्तीय संस्थाको लागि के हो, संस्थाको नन गैर कोषमा आधारित सेवाको रूपमा रहने, सेवाको रूपमा रहने प्रमुख ब्याङ्किङ प्रोडक्ट के हो, ब्याङ्क जमानत हो भनेर लेख्नु पर्यो। लेखात्मक रूपमा भनेर पनि लेख्न सकिन्छ। लेखात्मक रूपमा गैर कोषमा आधारित कारोबारको रूपमा वा लेखात्मक रूपमा भनेर अर्को तपाईँहरूले टिप्नु होला है, कुरा बुझ्दै जानु होला, टिप्दै पनि जानु होला। मैले उहाँको करेक्सन मात्रै गरेको छैन, आफ्नो कुरा पनि राखिरहेको छु, त्यहाँ नपुगेको कुरा थपिरहेको छु। अर्कोमा के लेख्नु पर्यो भन्दा यहाँ यो बोलपत्र एकछिनमा हेरौँला। यहाँ चाहिँ लेखात्मक भाषामा भनौँ, लेखात्मक भाषामा वासलात बाहिरको कारोबारको रूपमा, वासलात बाहिरको कारोबारको रूपमा, बाहिरको कारोबारको रूपमा, कारोबारको रूपमा, कारोबारको रूपमा contingent liabilities and commitment शीर्षक अन्तर्गत रहने लेखात्मक रहने लेखात्मक उपकरण नै भनौँ न, उपकरण, लेखात्मक उपकरण नै बैङ्क जमानत हो भनेर यसरी लेखाको भाषाबाट पनि लेखेर जानु पर्यो। दुईवटा, एउटा तपाईँले लेखा ठिक छ, एउटा माथि जनरल कन्सेप्ट लेख्नुभयो, लाभकर्ताको तर्फबाट लेख्नुभयो, ब्याङ्क तथा वित्तीय संस्थाको र लेखाकोबाट लेख्नु होला। यसरी जानु होला। यसमा लेख्दाखेरि त्यसरी जानुभयो भने अलिकति राम्रो होला। त्यो विषयलाई चाहिँ फेरि मैले भने यसलाई अब तपाईँको अरू लेखेको हेरौँ, त्यसमा म थप घट गर्ने कुरा थप घट गर्दै गर्दै जान्छु। अघिको त्यो एक नम्बर कहाँबाट हेर्ने सर, उहाँले धेरै लेख्नु भएको छ भनेर लेख्नु भएको छ एकजना साथीले, त्यो निर्देशनबाट, त्यो निर्देशन नम्बर 13बाट लेख्नु भयो। निर्देशन नम्बर 13लाई एकचोटि सर र रिड गर्नु होला। त्यसलाई अब फ्लो कति लेख्न सकिन्छ लेख्ने, उहाँले टाइम चाहिँ कतिमा लगाउनु भयो भन्ने कुरा थाहा भएन, लेख्नु चाहिँ धेरै कुरा लेख्नु भएको छ। टक्क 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 के गर्नु होला, पाँच छवटा पाँच छवटा पोइन्ट फोकस गरेर लेख्नु होला। अब उहाँले हामीले तिनवटा क्वेसन, तिनवटा ब्याङ्क जमानतको प्रकार भनेका छौँ। ब्याङ्क जमानतको प्रकार सायद बेलुकाको के अरे अनलाइन क्लासमा पढाइ पनि भइसकेको छ, तपाईँहरूले इजी तरिकाले सक्नुभयो होला। बोलपत्र जमानत भनेको छ होइन, बोलपत्र जमानत, बोलपत्र जमानत भनेको छ, बिड बन्ड, बोलपत्र जमानत, बोलपत्र जमानत। अब बोलपत्र जमानत भन्ने विषयमा पनि सर एक फेरि मैले हेरेर जान्छु। यहाँ सानो परिभाषा लेख्ने हो। यहाँ चाहिँ 5 मार्क्सको क्वेसन भएर धेरै टाइम किल गर्नु हुँदैन। बोलपत्र जमा, बोलपत्र प्रक्रियामा प्रतिस्पर्धा गर्न सहभागिता जनाउनका लागि ग्राहकको तर्फबाट ब्याङ्क तथा वित्तीय संस्थाले जारी गर्ने प्रारम्भिक प्रतिबद्धता पत्र नै बोलपत्र जमानत हो। यसमा सामान्यतया कुल 5%देखि 2.5%देखि 5%सम्म सुरक्षा ऋण लिई जारी गरिन्छ हो। यति लेख्ने, यहाँभन्दा बढी लेख्न नथाल्ने, किनकि क्वेसनको वेट कम छ। अब कार्य सम्पादन जमानत, बोलपत्र स्वीकृत भइसके पश्चात ग्राहक र लाभकर्ता बिचको कार्य सम्पादन सम्झौता गर्नका लागि ब्याङ्क तथा वित्तीय संस्थाले जारी गर्ने प्रतिबद्धता पत्र हो। यो कुल जमानतको 5देखि 10%सम्म, यो पनि ठिक छ। अग्रिम भुक्तानी जमानत, ग्राहकले वा ग्राहक मात्र लेख्दा पनि हुन्छ होइन, ग्राहकले आवश्यकता परेको बखत अग्रिम रूपमा भुक्तानी लिनका लागि ब्याङ्क तथा भुक्तानी दिनका लागि, ग्राहकलाई भनेर लेख्नु होला, ग्राहकलाई नै रहेछ, ठिकै छ। भुक्तानी दिनका लागि ब्याङ्क तथा वित्तीय संस्थाले जारी गर्ने जमानत अग्रिम भुक्तानी जमानत हो। यो बढी जोखिमपूर्ण जमानतको रूपमा रहेको हुन्छ। यसरी चाहिँ यसमा लेख्नुभयो भने यो पनि ठिक छ। यसै गरी रिभल्भिङ लाइन अफ क्रेडिट वा commitment, revolving line of credit वा क्रेडिट कमिटमेन्ट लेख्नु होला। यसमा अलिकति छुट्यो, क्रेडिट कमिटमेन्ट एउटा भाषा मात्र लेख्यो भने त counter guarantee, financial guarantee, bonded warehouse guarantee, retention guarantee जस्ता बैङ्क जमानतहरू पनि नेपालमा प्रयोगमा भइराखेको अवस्था देख्न सकिन्छ, भइराखेको छ भन्दा भयो। यसमा पनि तपाईँको राम्रै मार्क्स आउँछ। यहाँ 5मा 2.5सम्म दिन सकिन्छ है। यसमा 5मा 2.5 वा त्योभन्दा एबभ दिन सकिन्छ। मिनिमम चाहिँ त्यतिसम्म दिनै पर्ने हुन्छ। यसमा 50%भन्दा बढी नै आउँछ। क्वेसन नम्बर 3, क्वेसन नम्बर 3मा चाहिँ के छ? नोट गणना हो, ग ग अण हुनुपर्ने, गणना बारे छ। नोट गणना, वर्गीकरण र बन्डल बनाउने जस्ता विषयहरूमा नगद सहायक कर्मचारीले ध्यान दिनुपर्ने कुराहरू चर्चा गर्नुहोस्। यो चाहिँ नयाँ सिलेबससँग जोडेको छ है। अब यहाँ चाहिँ तिनवटा कुरालाई मेजर जोडेको देखिन्छ। पहिलो चाहिँ नोट गणना भनेको चाहिँ गन्ने, काउन्टिङ गर्ने, नोट गन्दा भने नोट गणना। अनि नोटको वर्गीकरण भनेको हामीले चाहिँ के गर्छौँ, झुत्रा नोट सफा नोटमा वर्गीकरण गर्छौँ, त्यसको वर्गीकरण गर्दा भनेको। र अर्को बन्डल बनाउँदा भनेको के गर्ने भन्दाखेरि तपाईँको चाहिँ प्याक 100को प्याक बनाउनुहुन्छ र 10वटा प्याकको चाहिँ एउटा बन्डल बनाइन्छ। त्यो बन्डल भर्दा नगद सहायक कर्मचारीले के कस्ता विषयमा ध्यान दिनु पर्ला भने है कुरा बुझ्दै बुझ्दै जाने। मैले अहिले च्याट बक्स चाहिँ हेरेको छैन, गाली नगर्नु होला, एकछिनमा हेर्छु है। च्याट बक्स यतापट्टि राखिहाल्छु, फेरि भनेको भनाइ छ सरले केही सुनेन भनेर भन्नु होला। मैले तपाईँहरूकै साथीको हेरेँ है कपी, त्यो कसैले नलेखेर त्यत्तिकै फिडब्याकमा मात्रै जोइन हुनुभएको छ भने यो पहिलोचोटि भयो, जोइन हुनु राम्रै हुन्छ होइन। पछाडि चाहिँ आफूले सँगै राख्नु भएन भने त्यो फिडब्याक सुनेको केही कामै लाग्दैन। काम त लाग्ला, अब पुरै काम नलाग्ने भन्ने त नहोला, तथापि त्यति इफेक्टिभ चाहिँ हुँदैन है। सँगसँगै के गर्ने भन्दा सँगै कपी राखेर करेक्सन गर्दै जानुभयो वा आफ्नो आफैले चेक गर्न थाल्नुभयो, मैले यहाँ चेक गरेँ जसरी भने त्यस्तो भयो भने तपाईँको स्ट्यान्डर्ड आउँछ, त्यसरी जानु होला। अब मैले यहाँ च्याट बक्समा केही भयो भने ट्याक्कै म्यासेज गरिहाल्नु होला है। च्याट बक्समा केही भयो भने ट्याक्कै म्यासेज गरिहाल्ने, तपाईँहरूलाई केही लाग्यो भने थप यसमा। अब मैले भने नोट गणना भनेको चाहिँ नोट गन्ने है, गन्ने रहेछ। वर्गीकरण भनेको चाहिँ सफा झुत्रामा छुट्याउने रहेछ। विशेष गरी हामी सफा झुत्रा नोट छुट्याउँदाखेरि चार प्रकारले छुट्याउँछौँ। रातो ट्याग झुत्रामा लगाइन्छ, सेतो ट्याग चलन चल्तीमा जाने नोटमा लगाइन्छ, हरियो ट्याग केमा लगाइन्छ? ल च्याट बक्समा लेख्नु त, हरियो ट्याग केमा लगाइन्छ? हरियो ट्याग केमा लगाउने? हरियो ट्याग कसलाई फेरि 2 वर्ष लाग्ने भयो भन्ने कुरो आएछ। हरियो ट्याग एटिएममा राख्ने पैसामा हरियो ट्याग लगाइन्छ है, हरियो ट्याग। सेतो ट्याग केमा लगाइन्छ? सेतो। पहेँलो ट्याग केमा लगाइन्छ लेख्नु अब त्यसो। पहेँलो ट्याग केमा लगाइन्छ? पहेँलो ट्याग मिलाउन बाँकी पैसामा, यो प्रगतिजीले लेखेको ठिक हो है। भनेको झुत्रा र सर्टिङ गर्न बाँकी छ भने त्यसमा चाहिँ के गरिन्छ भन्दाखेरि पहेँलो ट्याग लगाइन्छ। हामी वर्गीकरणको कुरा गर्दा बन्डल भनेको पहिला 100वटा नोटको एउटा प्याक हुन्छ, प्याड भन्छौँ होइन, 100वटा नोटको एउटा प्याड भन्छौँ। त्यो प्याड 10वटा राखियो भने के हुन्छ, एउटा बन्डल हुन्छ। यसै गरी 10वटा राखियो भने एउटा बन्डल हुन्छ। पहिला कन्सेप्ट बुझ्नु पऱ्यो, त्यस पछाडि अगाडि जाउँला। अब यो गर्दाखेरि के कस्ता कुरामा ध्यान दिनुपर्छ भन्ने छ क्वेसनले काटेको। यो क्लास होइन नि त, यो फिडब्याक हो साथी। कसले चाहिँ यसरी त एक वर्षै 2 वर्षै लाग्छ भन्नुभएको छ, 2 वर्ष कहाँ र बढी लाग्छ पास गर्नु। 2 वर्षमा पास गर्न सके त हुन्थ्यो नि बरु, 2 वर्षमा पास गर्न सकिँदैन है, हतार गर्नु भएन। त्यही ढिलो हुन्छ भनेर त मैले यहाँ अरूको त्यो चेक गरेको के अरे लेखेको कपी गर्दैछु। अब यसैमा गएँ म। यो तपाईँहरूकै साथीहरूले लेखेको कपी है, पहिले पछि नाम भनिदिउँला म, अन्तिममा नाम भनिदिउँला, अहिले नभनौँ। अब नोट गणना, वर्गीकरण र बन्डल बनाउन ब्याङ्क तथा वित्तीय संस्थाका नगद सहायक कर्मचारीले ध्यान दिनुपर्ने विषयलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ। यो लेख्नुभन्दा पहिला के लेखेको भए हुन्थ्यो ब्याकग्राउन्ड भन्दा, नगदमा कार्य गर्ने जिम्मेवारी नगद सहायक कर्मचारीको रहने भएकाले नोटको गणना गर्दा, विभिन्न प्रकारका नोटको चाहिँ वर्गीकरण गर्दा र के गर्दा भन्दा नोट बन्डल बनाउँदा नगद सहायक कर्मचारीले देखाएका विषयमा ध्यान दिनु आवश्यक छ भनेर भन्नु पर्थ्यो, किनकि यहाँ जिम्मेवारी नै नगद सहायकको भएर त्यो आएको। नोट गणना गर्दा काउन्टर फिट नोट पहिचान गर्ने, ठिक छ। पहिलो भने काउन्टर फिट भनेको नक्कली नोट छुट्याउने भन्नुभयो उहाँले। काउन्टर फिट नोट गणनाको कुरा गर्दा नोट गणना गर्दा भनेर यहाँ वर्गीकरण गरे भए अझै राम्रो हुन्थ्यो है। गणना भनेर पहिलोमा लेखा भए झनै राम्रो हुन्थ्यो। नोट गणना लेखेर गणना गर्दा भनेर लेखे यसरी छुट्टा भए राम्रो हुन्थ्यो। यसमा चाहिँ 5 मार्क्सको भए पनि दुई दुई तिन तिनवटा पोइन्ट लेख्दै राम्रो हुन्थ्यो। नोट अब यो गणना गर्दा लेख्नु पर्दैन। काउन्टर फिट नोट रहे नरहेको यकिन गर्ने, भौचर अनुसार उल्लेख गरे बमोजिम नोट रहे नरहेको उल्लेख गर्ने, ठिकै छ यो पनि। नोट उल्लेख गर्ने। त्यस पछाडि के गर्नु पर्यो, चेक खर्च गर्ने कन्डिसनमा पनि त गणना गर्नु पर्ला नि। एक पटकभन्दा बढी वा नगद गणनाको कार्य एक पटक भन्दा बढी गरी सोको विवरण उल्लेख गर्ने भनेर यसरी लेख्नु पर्थ्यो एउटा पार्टमा। अब त्यस पछाडि नोटको वर्गीकरण गर्दा भनेर लेख्नु भएको छ। यो वर्गीकरण गर्दा पछाडि टुक्राउनु होला। यसमा चाहिँ सुकिला नोटमा सेतो ट्याग लगाउनु पर्ने, झुत्रा नोटमा रातो ट्याग लगाउनु पर्ने। त्यस पछाडि गएर एटिएममा प्रयोग हुने नोटमा के लगाउनु पर्ने, हरियो ट्याग लगाउनु पर्ने। सर्टिङ गर्न बाँकी नोटमा के गर्नुपर्ने, सर्टिङ गर्न बाँकी नोटमा पहेँलो ट्याग लगाउनु पर्ने, सर्टिङ गर्न बाँकी नोटमा पहेँलो ट्याग लगाउनु पर्ने, पहेँलो ट्याग लगाउनु पर्ने। सर्टिङ गरिसकेका नोटहरूलाई छुट्टै राख्नुपर्ने। झुत्रा नोटहरू नोटकोषमा लैजानका लागि छुट्टै तयार गरी राख्नुपर्ने। कारोबार सकिए पश्चात अनिवार्य रूपमा के गर्ने, नोट सर्टिङ गर्ने व्यवस्था गर्नुपर्ने। यसरी चाहिँ नोट सर्टिङ वर्गीकरणको कुरा लेख्न सक्छौँ। र त्यस पछाडि अर्को कुरा छ, बन्डलको कुरा छ होइन। बन्डलको बनाउँदा भन्ने छ, उहाँले बन्डल बनाउँदा बिर्सिनु भएछ। ल हेर्नुहोस् यहाँ, बिर्सियो कि बिर्सिएन? बिर्सियो। बन्डल बनाउँदा भन्ने कुरा बिर्सिएछ। बन्डल बनाउँदा के के कुरालाई ध्यान दिने भन्ने कुरा छ। सर्टिङ गरिएका नोटको प्याक अनुसारका बन्डल तयार गर्ने भन्नु पर्यो। अनि 10 प्याड नगदको मात्र बन्डल बनाउने, एउटै दरका नोटहरू राखी बन्डल बनाउने, अरू अरू पैसा राख्न पाइँदैन, एउटै दरका नोटहरू राखी बन्डल बनाउने, नोटको प्याकमा रहेको स्लिपमा अनिवार्य रूपमा नोट गर्ने कर्मचारीले दस्तखत गर्ने, नोट गर्ने कर्मचारीले दस्तखत गर्ने, दस्तखत गर्ने, दस्तखत गर्ने, यसरी चाहिँ बन्डल बनाउँदा छुटेछ है तपाईँको। अरू कुरा ठिकै छ। अब अरू कुरा त 100 to 100% सबै कुरा अब मैले भने जस्तो लेख्न सकिन्छ भन्ने पनि भएन है। तर यहाँ एउटा कुरा मेजर कुरा छुट्यो, यो विषयमा ध्यान दिनु होला। बन्डल बनाउँदा एउटा, त्यस पछाडि गएर वर्गीकरण गर्दा अर्को, र गन्दा नोट काउन्टिङ गर्दा अर्को भनेर चाहिँ जानु पर्यो। यहाँ चाहिँ यसरी नोटको सुरक्षा समय नोट रजिस्टर भल्ट प्रयोग गरी विभिन्न उपायहरू अवलम्बन गर्न सकिन्छ भनेको छ। अब यहाँ चाहिँ यो पनि कुरा मिलेन थोरै चाहिँ। यहाँ नोटको वर्गीकरण, नोटको चाहिँ नोट गर्ने, नोट वर्गीकरण गर्ने र ढुकुटीमा रहेका नोटहरू वा कारोबारमा रहेका नोटहरू चुस्त दुरुस्त राख्ने जिम्मा नगद सहायक कर्मचारीको रहने भएकाले सोप्रति जिम्मेवार भई कार्य सम्पादन गर्न आवश्यक देखिन्छ। त्यस्तो पार्टबाट जानुहोला। अब 4 नम्बरमा जाउँ हामी। 4 नम्बरमा चाहिँ यहाँ के छ भन्दा क्वेसन यो पनि नयाँ सँगै छ। दस्तखत भन्नाले के बुझिन्छ, यसका प्रकारहरू उल्लेख गर्दै यसको पहिचानको विधिबारे उल्लेख गर्नुहोस् भन्ने क्वेसन छ। दस्तखत भन्नाले के बुझिन्छ भन्ने छ। दस्तखत भनेको के भन्दाखेरि कुनै पनि व्यक्ति कुनै पनि कार्य सम्पादन वा कानुनी प्रक्रियाका निमित्त आफ्नो उपस्थिति जनाउनका निमित्त प्रस्तुत गर्ने लेखात्मक र रेखात्मक सङ्केत नै दस्तखत हो। ल, राम्रो लेख्नु भएको छ है। यो फिजिकल पढेको मान्छेको जस्तो छ। फिजिकलमा क्लास पढाइ भइसकेको छ, त्यही भएर अब अनलाइनका साथीहरू यो के के आयो भनेर भन्नुभयो होला। फिजिकलमा पढेको क्वेसन भयो भएर उहाँले ट्याक्कै लेख्नु भएको छ। यो कुनै पनि कार्य सम्पादनमा कुनै पनि व्यक्तिले आफ्नो उपस्थिति जनाउन, म चाहिँ त्यहाँ थिएँ भनेर के गर्ने, लेखात्मक र रेखात्मक। लेखात्मक भनेको साइन गरिदिने, रेखात्मक भनेको औँठा छाप लगाउने। औँठा छाप पनि दस्तखत हो, छाप नै दस्तखत हो। करार सम्झौता एवं प्रमाणिकता, करार सम्झौता एवं प्रमाणिकताका निमित्त आधिकारिक कागजातमा कुनै पक्षले प्रस्तुत गर्ने नाम वा पुष्टि देखिने गरी, नाम वा पुष्टि देखिने गरी भिन्न प्रकारको चिन्ह प्रस्तुत गर्ने भन्नु पर्यो। प्रस्तुत गर्ने नाम वा पुष्टि देखिने गरी देखिने भिन्न प्रकारको चिन्ह नै दस्तखत हो लेख्नु पर्यो। चिनिन्छ भनेर लेख्दा अलिकति भाषा मिलेन, यहाँ भाषा करेक्सन गर्नु होला। वा यसलाई के भन्न सकियो भन्दा कुनै पनि व्यक्तिले आफ्नो प्रतिनिधित्व जनाउने गरी, आफ्नो प्रतिनिधित्व जनाउने गरी प्रस्तुत गर्ने सङ्केतको रूपमा पनि हामी केलाई लिन सक्छौँ, दस्तखतलाई लिन सक्छौँ भनेर यसरी दस्तखतको परिभाषा गर्न सक्नुहुन्छ। विभिन्न तरिकाले विभिन्न एङ्गलले चाहिँ दस्तखतको परिभाषा गर्न सकिन्छ। अब दस्तखत भने दस्तखत भेरिफिकेसन भन्ने छ, त्यहाँबाट आएको हो, यो कहाँबाट आयो भनेर अचम्म नमान्ने। फेरि अनलाइनका साथीहरूले क्लास पढाइ भएको छैन त्यहाँ होला। अर्को चाहिँ कुनै पनि कार्य सम्पादन गर्न कुनै पक्षले सहमति वा असहमति जनाउँदै प्रस्तुत गरेको विशेष प्रकारको चिन्ह पनि दस्तखत हो भनेर भन्न सक्छौँ। दस्तखत भनेको आफ्नो अनुपस्थितिमा समेत कार्य सम्पादन गर्नका लागि कुनै व्यक्तिलाई चिनाउने एउटा सङ्केत हो भनेर पनि भन्न सक्छौँ। विभिन्न परिभाषा तपाईँले यसमा युज गर्न सक्नुहुन्छ, जसमा नाम वा कुनै अक्षर, कुनै सङ्केत वा हामीले अघि बनाएको थियौँ माथिपट्टि रेखात्मक रूपमा प्रस्तुत गरिएको सङ्केत भनेर पनि भन्न सकिन्छ। अब दस्तखतका प्रकारहरू भनेको छ। दस्तखतको आकारका आधारमा पूर्ण दस्तखत, अपूर्ण दस्तखत वा संक्षिप्त दस्तखत, प्रस्तुतिकरणका आधारमा लेखात्मक र रेखात्मक दस्तखत, सिर्जना गर्ने तरिकाका आधारमा सरल दस्तखत र कलात्मक दस्तखत, त्यस पछाडि गएर आधुनिकताका आधारमा डिजिटल दस्तखत र इलेक्ट्रोनिक दस्तखत भनेर यसरी वर्गीकरण गरेर जाँदा भयो। क्वेसनको वेट मैले एकैछिन हेरिहालेँ है, कतिमा छ। क्वेसनको वेट 5 5 6मा रहेछ, ठिक छ। यति मात्रै लेखेर भएन, थोरै एक्सप्लेन गर्नु पनि जरुरी होला है। यस्तो बेलामा तपाईँको चाहिँ यसलाई थोरै व्याख्या गर्नु होला। यतापट्टि यहीँ लेख्दै नै हुन्छ बरु, यसलाई तलपट्टि बनाएर रेखामा यसरी चाहिँ प्रस्तुत गर्नुभन्दा सानो सानो एक्सप्लेन गर्दै लेख्ने, आफ्नो नाम वा नाम थर वा मध्य नाम समेत उल्लेख गरिएको दस्तखत मात्रै लेखिदिने कि योभन्दा पछाडिपट्टि कुनै सङ्केत वा नामको पहिलो अक्षर तयार गरी लेखेको दस्तखतलाई लेखात्मक पूर्ण वा संक्षिप्त रूपमा नामसहित लेख, नाम वा सङ्केत प्रयोग गरिएको दस्तखत भनेर यहाँ लेख्ने। यहाँ चाहिँ औँठा छापको प्रयोग गरी लेखेको दस्तखत भन्ने, सरल रूपमा नाम, मध्य नाम वा थर प्रयोग गरी लेखेको दस्तखत भन्ने, कलात्मक रूपमा कुनै व्यक्तिले आफ्नो नाम वा कुनै सङ्केतको प्रस्तुत गरी तयार गरिएको दस्तखत भन्ने, यसरी चाहिँ लेख्नु पर्यो। डिजिटल दस्तखत भनेको चाहिँ डिजिटल दस्तखत भनेपछि अब डिजिटल रूपमा प्रस्तुत गरिएको दस्तखत जसले चाहिँ के गर्न सक्छ भन्दा डाटा तपाईँको चाहिँ डाटाबेस म्यानेजमेन्टका माध्यमबाट चाहिँ व्यक्ति पहिचान गर्न सक्छ भने त्यसलाई चाहिँ हामी डिजिटल दस्तखतको रूपमा लिने भयौँ। अब यसरी चाहिँ सबैलाई के गर्नु होला, एक्सप्लेन गर्नु होला। पछाडि अब क्लास भयो भने साथीहरूले त पढि नै हाल्नुहुन्छ। अब यसको बारेमा मैले यति नै गरेँ। डिजिटल दस्तखत र त्यसको भनिदिने। ल, डिजिटल दस्तखत भनेपछि नर्मल्ली के गरिन्छ भन्दाखेरि क्रिप्टोग्राफीको विधिको प्रयोग गरी गरिने अनलाइन दस्तखत भनौँ हामी। क्रिप्टोग्राफीको विधिको प्रयोग गरी गरिने अनलाइन दस्तखत जसमा विद्युतीय कारोबार ऐनमा पढेको दस्तखत डिजिटल दस्तखत भयो। इलेक्ट्रोनिक दस्तखत भनेको चाहिँ नर्मल्ली चाहिँ के कुनै व्यक्तिको पहिचान गर्नका लागि विभिन्न एप्लिकेसन सफ्टवेयरहरूमा प्रयोग गरिने दस्तखतलाई इलेक्ट्रोनिक दस्तखत भनिन्छ। जस्तै हाम्रो कुनै बोलेर, हेरेर, औँठा छाप लगाएर, कुनै अङ्क हानेर खुल्ने खालको दस्तखत इलेक्ट्रोनिक दस्तखत भयो। डिजिटल दस्तखत भनेको चाहिँ क्रिप्टोग्राफी वा सफ्टवेयर मार्फत चाहिँ पहिचान गर्नका लागि प्रयोग गरिने दस्तखत भयो। सानो सानो पोइन्टमा लेखिदिनु होला पछाडि सेमिकोलन दिएर। अब दस्तखत पहिचानका विधिहरू भनेर भन्छ। सबैभन्दा महत्त्वपूर्ण विधि भनेको यो भौतिक परीक्षण विधि हो है। दस्तखत पहिचानको विधि कसरी गर्ने भन्दाखेरि भौतिक रूपमा भिडाउने, प्रस्तुत गरिएको, उल्लेख गरिएको दस्तखतलाई चाहिँ कसरी गर्ने भन्दा अक्षरको आकार यहाँ अलिकति तपाईँको छुटेको छ है। अक्षरको आकार हेर्ने, अक्षरको सुरु बिन्दु र अन्तिम बिन्दु हेर्ने। जस्तै मैले यो दस्तखत गरेँ, अब यो बुझ्दै पनि जानुहोस् है। दस्तखतको अर्कोचोटि गरेँ भने दस्तखतको आकार हेर्नु पर्यो, सुरु कहाँबाट गरेको छ, इन्डिङ कहाँबाट गरेको छ, सुरु बिन्दु र अन्त्य बिन्दु हेर्नु पर्यो। त्यसको प्रभाव फ्लो कतातिरबाट कता गइराखेको हो भन्ने थाहा हुन्छ, त्यसको चाहिँ फ्लो हेर्नु पर्यो, दस्तखतको यो अक्षर बिचको ग्याप हेर्ने। यसरी चाहिँ के गर्ने भन्दा दस्तखत पहिचान गर्ने विधिलाई चाहिँ हामी के भन्छौँ भन्दा भौतिक रूपमा गरिने चेक जाँच भन्छौँ। यो साधारण आँखाले गरिने चेक जाँचको रूपमा चाहिँ के हुने गर्छ, रहने गर्दछ भनेर चाहिँ लेख्नुहोला। यसमा पहिलोमा थोरै यहाँ भाषा, लिपि, प्रवाह, लेख्ने तरिका, सुरुबिन्दु, अन्तिम बिन्दु, आँखाले हेरी दस्तखत एक अर्कासँग तुलना गरी दाँच्ने प्रक्रियालाई नै हामी के भन्छौँ भन्दा दस्तखतको भौतिक चेक जाँच भन्छौँ। पछाडि लेखेको कुरा ठिक छ, पहिलोतिर लेखेको कुरा थोरै चेन्ज गरिदिनु भयो भने अझ इफेक्टिभ बन्ला। अर्को विशेषज्ञद्वारा चेक जाँच भन्छ। विशेषज्ञद्वारा यसलाई चाहिँ हामी के भन्न सक्छौँ भन्दा अर्को फरेन्सिक परीक्षण पनि भन्न सक्छौँ। अब कानुनी प्रयोजनका लागि कुनै मुद्दा मामिला पर्यो र कुनै कानुनी प्रयोजनमा चाहिँ प्रयोग गर्नुपर्ने अवस्थामा के गरिन्छ भन्दा फरेन्सिक ल्याबमा वा चाहिँ तपाईँको चाहिँ के गर्यो प्रमाणपत्र लिएका विशेषज्ञहरूद्वारा चाहिँ अघिकै भने जस्तै हाम्रो अक्षरको आकार, लिपि, ज्ञान, सिप, गति, मसी, दबाब, त्यसमा प्रयोग गरिएको केमिकल जस्ता कुराहरूको परीक्षण गरी गरिने दस्तखत परीक्षणलाई विशेषज्ञद्वारा गरिने दस्तखत चेक जाँच भनिन्छ। सफ्टवेयरद्वारा गरिने दस्तखत चेक जाँच भन्छ। अर्को सफ्टवेयरको प्रयोग गरी पहिले गरेको दस्तखतसँग हुबहु मिल्छ या मिल्दैन, त्यसको अक्षरको आकार, लिपि जस्ता कुरा, ग्यापिङ जस्ता कुरा, दस्तखत गर्ने तरिका जस्ता कुरालाई चाहिँ सफ्टवेयरको प्रयोग गरी राइटिङ प्याडमा चाहिँ दस्तखत गर्न लगाई गरिने चेक जाँचलाई चाहिँ हामी के भन्छौँ भन्दा सफ्टवेयरमा आधारित चेक जाँच प्रणाली भनेर चाहिँ भन्छौँ। यो चाहिँ 6 मार्क्समा छ, त्यही भएर 2 मार्क्समा हुने गरी अलिक थोरै बढी लेख्नु होला यसमा। जस्तै अब सफ्टवेयरमा आधारित दस्तखतको यसले आकार पहिचान गर्छ, लिपि पहिचान गर्छ, घुमाउरोपनको पहिचान गर्छ, यस्ता कुराहरू मार्फत चाहिँ गरिने दस्तखत चेक जाँच भनेर अलिकति 2 मार्क्सलाई एटलिस्ट हुने गरी लेख्नु होला। यसमा अलिकति मार्क्स। ब्याङ्क तथा वित्तीय संस्थाले प्रत्येक कर्मचारीले दस्तखत पहिचानको बारेमा जानकारी रही कार्य सम्पादनमा अपनाउनु पर्ने सावधानीहरू अवलम्बन गरी हुन सक्ने फ्रडहरू न्यूनीकरण हुन सक्ने कानुनी कारबाहीबाट बच्न सकिन्छ। ठिकै छ, त्यो पनि लेखाए त्यो अलिकति अझ इफेक्टिभ चाहिँ लेख्न सकिन्छ। कसैको अरू साथीहरूको छ भने पनि राख्नु होला है, म हेरिदिन्छु।
एक्सप्लेन गर्ने भनिसकेँ मैले। कसैको अरूको छ भने राख्नु होला, अरूको पनि हेरिदिउँ होला। एउटै मान्छेको एउटै फ्लो भयो भने अलिकति। अब 5 नम्बरमा एकीकृत निर्देशनमा के कस्तो व्यवस्था छ त सुनचाँदी का सम्बन्धमा भनेको छ। अहिले सुनचाँदी भन्ने एउटा टपिक्स नयाँ छ, त्यहाँबाट आएको क्वेसन हो यो। सुनचाँदी कर्जाका सम्बन्धमा नेपाल राष्ट्र ब्याङ्कको एकीकृत निर्देशन 2082को निर्देशन नम्बर 2 बमोजिम उल्लेख भएका प्रमुख व्यवस्था भनेर चाहिँ दिए बमोजिम रहेका छन् भनेर उल्लेख गर्नुभएको छ। 5 नम्बरमा होला, ठिक छ। सुनचाँदी कर्जा प्रवाहका निमित्त सुनचाँदी जाँचको व्यवस्था गर्नुपर्ने भनेर व्यवस्था गरेको छ, ठिक छ। सुनचाँदी कर्जा प्रवाह गर्दा नीति तथा कार्यविधिहरू बनाएर चाहिँ सुनचाँदीका कर्जा सम्बन्धी व्यवस्थाको उल्लेख गर्नुपर्ने, सुनचाँदी मूल्याङ्कन ढुकुटी बिमा मूल्याङ्कनकर्ता मेसिन प्रविधि विज्ञको व्यवस्था गर्नुपर्ने, कमा दिनु होला यहाँ। सुनचाँदी कर्जा प्रवाह गर्दा सुनचाँदीको परीक्षण गरेर मात्रै गर्नुपर्ने, एउटै ग्राहकको सुनचाँदीलाई धितो एउटै थैलीमा प्रयोग गरी लाछाप लगाई सुरक्षित रूपमा राख्नुपर्ने, एकभन्दा बढी थैल एउटै एक थैलोमा एकभन्दा बढी सुनचाँदी चाहिँ राख्न नहुने भन्छ होइन। त्यो भयो। यो चाहिँ काट्नु भएको रहेछ। सुन कर्जाको एकल ग्राहक कर्जा सीमा 50 लाख कायम गरिएको भनेर यो निर्देशन नम्बर 3मा गरिएको व्यवस्था छ। यसमा चाहिँ 3 नम्बर भनेर लेख्नु होला, निर्देशन नम्बर 3 भनेर, निर्देशन नम्बर 3 त्यो छुट्यो। डबल थैली, एकभन्दा बढी थैली सुनचाँदी परीक्षण नगरी कर्जा थप होइन, एउटै थैलीमा के गर्ने भन्दा एउटै थैलीमा एकभन्दा बढी थैलीको प्रयोग गरी सुनचाँदी कर्जा राखेको अवस्थामा के गर्नुपर्ने, 100% कर्जा नोक्सानी व्यवस्था कायम गर्नुपर्ने भनेर लेख्नु पर्यो। 10 लाखभन्दा माथि सुनचाँदी कर्जा प्रवाह गरेको अवस्थामा के हुन्छ भन्दा त्यसलाई चाहिँ कर्जा नोक्सानी 10 लाखभन्दा बढी प्रवाह गरिएको कर्जालाई कर्जा नोक्सानी व्यवस्था बमोजिम चाहिँ के गर्नुपर्ने, वर्गीकरण गर्नुपर्ने व्यवस्था गरेको छ। यसरी चाहिँ कर्मचारीलाई पनि सुनचाँदी कर्जा दिन सकिने व्यवस्था पनि गरेको छ। सुनचाँदी कर्जा लगानी गर्दा चाहिँ कर्जा सूचना केन्द्रबाट के लिनु पर्दैन भन्दा सूचना लिनु पर्दैन। कर्जा सूचना केन्द्रबाट सूचना लिइराख्नु नपर्ने व्यवस्था पनि छन्। यी व्यवस्थाहरू निर्देशनमा गरेको देखिन्छ भनेर चाहिँ लेख्नु पर्यो। यो 12 नम्बरको निर्देशनको व्यवस्था हो। यसरी चाहिँ तपाईँहरूले लेख्नुहोला। थोरै थोरै केही करेक्सन गर्ने कुरा छ, तर पास चाहिँ भइन्छ यतिको लेखाइले। कसले लेखा हो जे होस्, यो लेखाइले पास हुने खालको लेखाइ छ, पास हुने खालको लेखाइ छ। अन्तिममा भनिदिउँला नाम, अहिले नभनौँ। अब फेरि अर्को क्वेसनमा जाउँ, क्वेसन नम्बर 6। क्वेसन नम्बर 6मा के छ भने केवाइसीले सम्पत्ति शुद्धिकरण निवारणमा कसरी सहयोग पुर्याउँछ भन्ने क्वेसन छ। केवाइसीले सम्पत्ति शुद्धिकरण निवारणमा कसरी सहयोग पुर्याउँदछ भनेपछि सम्पत्ति शुद्धिकरण निवारणमा केवाइसीको भूमिका भनेर हेडिङ बनाउनु भएको रहेछ है। अब केवाइसी ग्राहकको सम्पूर्ण पारिवारिक, व्यावसायिक, पेसागत, सामाजिक, आर्थिक, राजनैतिक जीवनको अवस्था पहिचान गरी जोखिमयुक्त ग्राहक, एकैछिन यहाँ के भयो यतापट्टि ताने है, जोखिमयुक्त ग्राहक रहे नरहेको जानकारी लिने भन्ने छ। सानो ब्याकग्राउन्ड यसमा लेख्नु होला, ब्याकग्राउन्डको कुरा आएन, यहाँ सबै कुरा ठिकै थियो, यसलाई चाहिँ ब्याकग्राउन्ड बनाइदिएको भए झनै राम्रो हुन्थ्यो। केवाइसीले ग्राहकका सम्पूर्ण पक्ष भनेर लेख्नु होला यहाँ, पक्ष पारिवारिक, आर्थिक, व्यावसायिक, पेसागत, सामाजिक, आर्थिक, राजनीतिक जीवनको यथार्थ अवस्था पहिचान गरी सोको प्रतिवेदनका लागि अवलम्बन गरिने औजार हो भनेर यसरी जसको सम्पत्ति शुद्धिकरण निवारणमा रहने भूमिका देहाय बमोजिम उल्लेख गर्न सकिन्छ। यसरी लेखा भए अझै राम्रो हुन्थ्यो। ग्राहक उच्च जोखिम रहे नरहेको पहिचान गर्न, ग्राहक वास्तविक धनी रहे नरहेको पहिचान गर्न भूमिका भनेको छ यहाँ। ग्राहक उच्च जोखिममा रहे नरहेको पहिचान गरी भनेर लेख्नु पर्यो। पहिचान गरी सोको प्रतिवेदन गर्न सहयोग गर्ने भन्नु पर्यो। सहयोग गर्ने, वास्तविक धनी रहे नरहेको यकिन गर्ने भन्नु पर्यो। ग्राहक कालो सूचीमा परे नपरेको बारेमा जानकारी दिने भन्नु, जानकारी दिई कारोबारमा कारोबारमा जानकारी दिई कारोबारमा सीमाङ्कन गर्ने, ग्राहक उच्च पदस्थ व्यक्ति रहे नरहेको कुरा पहिचान गर्ने भन्नु पर्यो। ग्राहक शङ्कास्पद रहे नरहेको कुरा पहिचान गर्ने, अस्वाभाविक प्रवृत्तिको कारोबार गरे नगरेको कुरा, सीमा कारोबार, थ्रेसहोल्ड कारोबार, सेल ब्याङ्किङ सम्बन्धी कारोबार, भ्रष्टाचार, कालोबजारी सम्बन्धी कारोबार, गैर कानुनी र अवैध कारोबार, पुँजी परिचालन नहुने, यसरी वित्तीय कारोबारमा पारदर्शिता बढ्ने भन्नुभएको छ। थोरै यसमा चाहिँ टेक्निकल कुरा केही चेन्ज गर्नुपर्ने देखिन्छ। सम्पत्ति शुद्धिकरण निवारणका लागि केवाइसीको भूमिका भनेको छ। केवाइसीले वास्तविक ग्राहकको पहिचान गर्छ। तपाईँको चाहिँ उल्लेखित भए उल्लेख विवरणमा उल्लेखित भए बमोजिम कारोबार भए नभएको कुराको चाहिँ उल्लेख तपाईँको चाहिँ रिपोर्टिङ गर्छ। त्यस पछाडि शङ्कास्पद कारोबार र सीमा कारोबारको रिपोर्टिङ गर्न सहयोग गर्छ। शङ्कास्पद कारोबार र सीमा कारोबारको रिपोर्टिङ गर्न सहयोग गर्ने भयो। अर्को चाहिँ के गर्छ भन्दाखेरि कारोबारमा संलग्न व्यक्तिसँग अन्तर सम्बन्धित व्यक्तिहरूको पहिचान गर्न सहयोग गर्ने भयो। त्यस पछाडि गएर अर्को चाहिँ के गर्ने भयो भन्दा केवाइसीले ग्राहकको उल्लेखित विवरण बमोजिम कारोबार भए नभएको बारेमा चाहिँ के गर्छ भन्दाखेरि रिपोर्टिङ गर्न सहयोग गर्ने भयो। ग्राहकले प्रस्तुत गरेका विवरण बमोजिम आम्दानीको स्रोत र उद्देश्य भए नभएको कुरा चाहिँ के गर्ने भयो, रिपोर्टिङ गर्न सहयोग गर्ने भयो। यसरी के गर्ने हो भन्दा केवाइसीले ग्राहकसँग सम्बन्धित विभिन्न प्रकारका जानकारीहरूले सम्भावित वित्तीय नोक्सानी वा सम्भावित सम्पत्ति शुद्धिकरण हुनबाट, शुद्धिकरणको प्लेटफर्म हुनबाट ब्याङ्क तथा वित्तीय संस्थालाई जोगाउन महत्त्वपूर्ण औजारको रूपमा कार्य गर्दछ भनेर लेख्नु होला। थोरै ट्र्याकभन्दा बाहिर गएको छ यो क्वेसन। अब अर्को क्वेसन नम्बर 7मा जाउँ। नगद कारोबारको कारोबार स्थलको भनेको छ क्या हो, एकैछिन मैले हेरिहालेँ क्वेसन, यहाँ फेरि क्वेसन नै हेर्नै गाह्रो। नगद कारोबार स्थलको बनाएर रहेछ, ठाउँको। नगद कारोबार स्थलको सुरक्षाका निमित्त राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडले अवलम्बन गरेका व्यवस्थाहरू। अब यो नगद कारोबार नपढेका साथीहरूले त अनुमानै गर्ने हो कि किताब पढेको हुनु पर्यो। नगद कारोबारको सुरक्षा ब्याङ्क तथा वित्तीय संस्थाको प्रमुख जिम्मेवारी रहने भएकाले राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडले नगद कारोबार स्थलको सुरक्षाका निमित्त देहाय बमोजिमका व्यवस्थाहरू गरेको देखिन्छ भनेर टक्कै लेख्ने। त्यस पछाडि जाने। नगद कारोबार गर्ने स्थलमा सिसिटिभी क्यामेरा, सिसिटिभी सर्भिलेन्सको व्यवस्था गरेको ठिक छ। सुरक्षा गार्डको व्यवस्था गरेको ठिक छ। नगद काउन्टिङ मेसिन भनेको छ, सुरक्षाको कुरा गरेको छ है, नगद नोट काउन्टिङ मेसिन होला यो। अब नगद कारोबार स्थलको सुरक्षाका लागि भनेपछि यो अलिकति नमिल्ला। काउन्टरफिट नोट पहिचान गर्ने मेसिनको व्यवस्था गरेको यो चाहिँ लेख्न सकिन्छ बरु। नगद ह्यान्डलिङ गर्ने कर्मचारीलाई तालिम प्रदान गरेको, स्थलको कुरा गर्दैछौँ हामी, यो पनि अलि त्यति धेरै नमिल्ला होइन। नगद इन आउट रजिस्टरको व्यवस्था गरी भुक्तानी जम्माको स्पष्ट स्लिपको प्रयोग गरेको, नगद काउन्टर र ग्राहकको बिचमा स्पष्ट दूरीको व्यवस्था गरेको, यो चाहिँ लेख्न मिल्यो होइन। चोरी डकैती र आग लागि अपनाउनु पर्ने विधिको व्यवस्था गरेको। अब यसमा चाहिँ के गर्नु पर्यो सबैभन्दा पहिला भने नगद कारोबार गर्ने स्थलको सुरक्षाका निमित्त भौतिक सुरक्षाका लागि काउन्टरको व्यवस्था गरेको छ। सम्भावित कारोबारको मात्राका आधारमा काउन्टर बिमा गरेको छ। काउन्टर बिमा गरेको, सिसिटिभीको कुरा माथि लेखेको ठिक छ, काउन्टर बिमा गरेको छ। अर्को चाहिँ के गरेको छ भन्दाखेरि एटिएम मार्फत हुने कारोबारमा समेत बिमाको व्यवस्था गरेको। सुरक्षा गार्डका कुराहरू चाहिँ माथि लेखिसक्नु भएको छ। तपाईँको चाहिँ केही पर्याप्त उज्यालो लाइटको व्यवस्था यो चाहिँ मिल्छ, पर्याप्त प्रकाश र लाइटको व्यवस्था चाहिँ मिल्छ। चोरी डकैती आगलागी विधिको व्यवस्था यो पनि मिल्छ लगभग।
नगद काउन्टर र ग्राहकको बिचमा यो पनि मिल्छ। नगद इन आउट रजिस्टरको व्यवस्था स्थलको भनेपछि यो अलिकति मिलेन, एउटा यो मिलेन है। अब यो तालिमको व्यवस्था भनेपछि स्थलको सुरक्षाका बारेमा भन्नुभयो भने यो चाहिँ मिल्यो। नयाँ माथिको चाहिँ नोट काउन्टिङ मेसिन र काउन्टरफिट नोटको मेसिनको यी दुईटालाई हटाइदिने है, हटाइदिँदा नै राम्रो होला। अब अर्कोमा गएँ म, केन्द्रीय ब्याङ्क डिजिटल मुद्रा, 13 नम्बर पुगिसक्यौँ हामी। सातमा आठमा साख मूल्याङ्कन भन्ने रहेछ, क्रेडिट रेटिङ। त्यसको बारेमा म योभन्दा मुनिपट्टि गएर छलफल गर्छु, त्यस पछाडि अगाडि जाउँला। कसैले लेखेको छ भने पठाउँदा हुन्छ है, अब लेखेकै छैन भने त के गरौँ होइन, लेखेको छ भने यहाँ पठाउँदा हुन्छ। यहीँ अहिले मैले तपाईँको ट्याक ट्याक सबै चेक गरिसकेँ लगभग लगभग। कसैले लेखेको छ भने वाट्सएपमा ट्याक्कै पठाइहाल्नुहुन्छ, त्यहाँ मेरो वाट्सएपमा जोइन भयो होला नि धेरै, वाट्सएपबाट पठाइहाल्नु, तपाईँको हेरेरै भनिदिन्छु, नत्र मैले त सर एकछिनमै भनिहाल्छु। ल ठिकै छ, कसैको आएको रहन्छ, त्यही भएर अब म आफै अगाडि सुरु गरेर गएँ। अब अर्को क्वेसन के छ भन्दा अब सर र भनेर जान्छु है म, अब अलि टाइमै लाग्ला जस्तो भयो, sir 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 भन्दै जान्छु, साथीहरूले चाहिँ आफ्नो आफ्नो कपीमा ध्यान दिनु होला। साख मूल्याङ्कन क्रेडिट रेटिङ भन्नाले के बुझिन्छ, क्रेडिट रेटिङ गर्दा के कस्ता विषयलाई आधारको रूपमा लिइन्छ। पहिला चाहिँ क्रेडिट रेटिङ भनेर लेख्नुहुन्छ, साख मूल्याङ्कन भन्छ। साख मूल्याङ्कन भन्नाले ब्याङ्क तथा वित्तीय संस्थाले कर्जाग्राहीलाई कर्जा लगानी गर्नुभन्दा अघि उसको क्रेडिट वर्थनेस क्यालकुलेसन गर्न, क्रेडिट कन्जम्सन क्यापासिटी क्यालकुलेसन गर्न, क्यापासिटीको मेजरमेन्ट गर्नका लागि ग्राहकसँग सम्बन्धित विभिन्न पक्षहरूको अध्ययन विश्लेषण गर्ने कार्यलाई क्रेडिट रेटिङ भनिन्छ। क्रेडिट कन्जम्सन क्यापासिटी रेटिङ गर्ने यो महत्त्वपूर्ण विधि हो। क्रेडिट रेटिङ यो चाहिँ नेसनल क्रेडिट रेटिङ, सोभरेन रेटिङको रूपमा, सार्वभौम रेटिङको रूपमा नेसनल रेटिङ गर्ने पनि व्यवस्था रहेको छ भने ब्याङ्क क्रेडिट रेटिङ पुँजी बजारको कार्यमा पुँजी बजारमा सेयर निष्कासन गर्दा वा आइपिओ जारी गर्दा, इनिसियल पब्लिक अफरिङ गर्दाखेरि के गर्ने भन्दाखेरि संस्थाको अवस्थाको विश्लेषण गर्न समेत यो साख मूल्याङ्कन गर्ने प्रचलन रहेको छ। विशेष गरी ब्याङ्क तथा वित्तीय संस्थामा कर्जाग्राहीको क्षमताको मूल्याङ्कन गर्न साख रेटिङको व्यवस्था गर्ने प्रचलन रहेको छ भनेर यसरी लेख्नु होला। तिनवटा कुरालाई विशेष जोड दिनु होला। एउटा कर्जाको हामी के गर्छौँ, क्रेडिट रेटिङ गर्छौँ। एउटा चाहिँ नेसनल तपाईँको चाहिँ के भन्छ सार्वभौम रेटिङ गर्छौँ, त्यो पनि एउटा देशले चाहिँ क्रेडिट कन्जम्सन गर्न सक्ने क्षमता के छ भन्ने विषयमा गर्छौँ। अर्को चाहिँ प्रोजेक्टको क्रेडिट रेटिङ गरेर हामीले के गर्छौँ, तपाईँको इनिसियल पब्लिक अफरिङ र तपाईँको विभिन्न किसिमका चाहिँ सुरक्षण पत्रहरू जारी गर्न सक्षम छ कि छैन भनेर सेयर मार्केटमा पनि यो क्रेडिट रेटिङ गर्ने गरिन्छ भनेर भन्ने। नेपालको सन्दर्भमा केयर नेपाल, इक्रा नेपाल र इन्फोमेरिक क्रेडिट रेटिङ एजेन्सी के छन्, साख मूल्याङ्कन गर्ने इजाजत प्राप्त संस्थाको रूपमा रहेको देखिन्छ। अब धेरै एक नम्बरमा छ, त्योभन्दा बढी लेख्न नसकिएला। क्रेडिट रेटिङ गर्दा के कस्ता विषयहरूलाई आधारको रूपमा लिने गरिन्छ? क्रेडिट रेटिङ गर्दा मुख्य गरी दिएका विषयलाई आधारको रूपमा लिने गरिन्छ भन्नु पर्यो। वित्तीय अवस्थाको विश्लेषण, वित्तीय अवस्थामा अब त्यहाँ लेख्ने चाहिँ वित्तीय अवस्थामा पुँजीको अवस्था, नाफाको अवस्था, दायित्वको अवस्था, सम्पत्तिको अवस्था, रिसिभेबल, पेबल, इन्भेन्ट्रीको अवस्था जस्ता विषयलाई चाहिँ मूल्याङ्कन गरी, वर्किङ क्यापिटलको अवस्था, यस्ता विभिन्न विषयलाई मूल्याङ्कन गरी के गर्छ भन्दाखेरि फाइनेन्सियल रेटिङ गर्ने गरिन्छ, जसलाई चाहिँ वित्तीय रेटिङ, वित्तीय विषयको रूपमा गरिने मूल्याङ्कनको रूपमा लिइन्छ। व्यवस्थापकीय मूल्याङ्कन लेख्ने, व्यवस्थापक एउटा वित्तीय मूल्याङ्कन भयो, अर्को व्यवस्थापकीय विषय भयो। व्यवस्थापकीय विषय व्यवस्थापकको क्षमता, व्यवस्थापकको अनुभव, व्यवस्थापक सो व्यवसाय सञ्चालन गर्न सक्षम रहे नरहेको कुरा के गर्ने भन्दा मूल्याङ्कन गर्ने। अर्को चाहिँ वातावरणीय मूल्याङ्कन भन्छ। क्रेडिट कन्जम्सन गर्ने बा क्रेडिट कन्जम्सन गर्ने तपाईँको चाहिँ संस्था, व्यक्ति, पक्ष चाहिँ वातावरणीय रूपमा उपयुक्त छ कि छैन भनेर चाहिँ गरिने मूल्याङ्कनको रूपमा क्रेडिट रेटिङको रूपमा लिइन्छ। क्रेडिट रेटिङ के अरे क्रेडिट रेटिङको विषयको रूपमा लिइन्छ भन्छ।
अर्को चाहिँ के भन्छ भन्दा यसमा इनोभेसन र रिसर्चको अवस्थाको मूल्याङ्कन गर्छ। संस्थाले कुनै पनि वस्तु तथा सेवा दीर्घकालीन रूपमा प्रवाह गर्दा तपाईँको चाहिँ त्यसमा इनोभेसन, रिसर्च, डेभलपमेन्ट जस्ता क्रियाकलापहरू सम्पादन गरिराखेको छ कि छैन भन्ने कुराको पनि यसमा मूल्याङ्कन गरिन्छ। प्राविधिक मूल्याङ्कन भन्छ। प्राविधिक रूपमा कर्जाग्राही कर्जा लिन सक्षम छ कि छैन, कर्जाका निमित्त प्रयोग गरिएका स्रोत साधनहरू, प्रविधिहरू चाहिँ के छन् भन्दा प्रविधिहरूको उपयुक्तता रहेको छ कि छैन भन्ने जस्ता कुराहरू मार्फत चाहिँ के गरिन्छ भन्दा क्रेडिट रेटिङ गर्ने गरिन्छ। यसरी सैद्धान्तिक रूपमा क्रेडिट रेटिङ गर्दा विशेष गरी वित्तीय पक्षलाई बढी ध्यान दिए पनि यसले चाहिँ व्यवस्थापकीय पक्ष, प्राविधिक पक्ष, वातावरणीय पक्ष, इनोभेसन र डेभलपमेन्टका क्रियाकलापहरू जस्ता विषयलाई समेत मूल्याङ्कन गर्ने गरिन्छ भनेर यसरी एक्सप्लेन गरेर जानु होला यसमा। अर्को खण्ड खमा जहाँ गएँ म, सर जान्छु एकैपटक म। अब खण्ड खमा चाहिँ के छ भन्दा कार्य सम्पादन मूल्याङ्कनका सम्बन्धमा राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडको कर्मचारी सेवा विनियमावली 2070मा उल्लेख गरिएका प्रमुख व्यवस्थाको सूची तयार गर्नुहोस् भनेर 5 मार्क्समा छ। यो अब बाहिर पढेकाले त सक्नुहुन्छ, नपढेकालाई अलिकति टेक्निकल गाह्रो हुनसक्छ, तैपनि अब यहाँ आइसके पछाडि क्वेसन आइसकेपछि भन्दै जाउँ। अब कार्य सम्पादन मूल्याङ्कनका सम्बन्धमा राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडले गरेका व्यवस्थाहरूलाई ध्याय बमोजिम उल्लेख गर्न सकिन्छ भनेर सानो हेडिङ लेखेर जान सकियो। कार्य सम्पादन मूल्याङ्कन मुख्य गरी बढुवाको आधारको रूपमा लिएको अवस्था देखिन्छ। बढुवाको प्रमुख आधारको रूपमा कार्य सम्पादन मूल्याङ्कनलाई लिएको छ। कार्य सम्पादन मूल्याङ्कनका निमित्त सुपरिवेक्षक, त्यस पछाडि गएर तपाईँको चाहिँ पुनरावलोकनकर्ता र पुनरावलोकन समिति गरी 3 तहको चाहिँ के गर्ने भन्दा कार्य सम्पादन मूल्याङ्कन गर्ने लेयर तोकिएको अवस्था छ। हरेक आर्थिक वर्षमा हरेक कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन गर्ने व्यवस्था रहेको छ। कार्य सम्पादन मूल्याङ्कन गर्दा मूल्याङ्कनका आधारको रूपमा तपाईँको नीति नियमको पालनाका कुरा, समयको पालनाका कुरा, तपाईँको चाहिँ कर्मचारी सेवा विनियमावलीमा उल्लेखित आचरणका पालनाका कुरालाई चाहिँ प्रमुख आधारको रूपमा लिएको छ। सृजनशीलता, समयबद्धता, हाजिरी, पेस्की फर्च्योट जस्ता विषयलाई चाहिँ के गरेको छ, कार्य सम्पादन मूल्याङ्कनको आधारको रूपमा लिएको छ। कार्य सम्पादन मूल्याङ्कनको आधारको रूपमा लिएको छ। त्यस पछाडि नवनियुक्त कर्मचारीले स्थायी सेवा समर्थनका निमित्त अनिवार्य रूपमा कार्य सम्पादन मूल्याङ्कन गर्नुपर्ने व्यवस्था गरेको छ। कार्य सम्पादन मूल्याङ्कन नगर्दा के गरेको छ, नभरेको अवस्थामा कर्मचारीले सो बेला पाउने अङ्कको कति भन्दा 50% मात्रै, 50% मात्रै अङ्क पाउने व्यवस्था गरेको छ। कार्य सम्पादन मूल्याङ्कनलाई व्यक्तिको वृद्धि विकासको महत्त्वपूर्ण आधारको रूपमा लिई कार्य सम्पादन मूल्याङ्कनका निमित्त अनुसूचीमा निर्दिष्ट ढाँचा समेत तोकेको छ। छुट्टा छुट्टै दुई प्रति कार्य सम्पादन मूल्याङ्कन फारम भरी सम्बन्धित सुपरिवेक्षक समक्ष पेश गर्नुपर्ने व्यवस्था के छ, कर्मचारी सेवा विनियमावलीमा उल्लेख गरिएको छ भनेर चाहिँ भन्नु पर्यो। अब यो विनियमावली नपढेसम्म अलि केही तपाईँलाई टेक्निकल्ली गाह्रो चाहिँ हुनसक्छ। पढेका साथीहरूले जुन फिजिकलको दुईवटा ग्रुप छ उनीहरूले चाहिँ लेखिसक्नु पर्यो। फिजिकलमा लगभग 300-400 जना विद्यार्थीले पढिसक्नु भएको छ। त्यो क्वेसन नम्बर 9मा छ। क्वेसन नम्बर 9मा तपाईँले त्यहाँ डाउनलोड गरेर हेर्नुहोला त्यहाँ मोबाइलमा। त्यहाँ के छ भन्दा कार्य सम्पादन मूल्याङ्कनका सम्बन्धमा राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडको कर्मचारी सेवा विनियमावलीमा, अब मैले नि सेयरै गर्दा नि भइहाल्यो नि है, यहाँ नलेख्नु पर्ने भए त त्यही सेयर गर्दै त्यसैलाई छलफल गर्दै गर्दै जाउँ। राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडको कर्मचारी सेवा विनियमावलीमा कार्य सम्पादन मूल्याङ्कनका सम्बन्धमा भएका व्यवस्थाहरू चर्चा गर्नुहोस् भन्ने क्वेसन हो है त्यो। त्यसलाई चाहिँ त्यसरी जानु पर्यो। अब अर्को क्वेसन छ, मानव संसाधन व्यवस्थापनका कार्यहरू एक अर्कासँग अन्तर सम्बन्धित र परनिर्भर हुन्छन् भन्ने भनाइलाई पुष्टि गर्नुहोस् भन्ने क्वेसन छ। क्वेसन त सेयर गरिदिनु भन्ने कुरो आयो त, एकैछिन मैले क्वेसनलाई सेयर गरिहाल्छु है।
हामी चाहिँ यो 9 नम्बर क्वेसनमा पुगिसक्यौँ। 9 नम्बर क्वेसनलाई छलफल गर्दै थियौँ। कार्य सम्पादन मूल्याङ्कनका सम्बन्धमा राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडको कर्मचारी सेवा विनयावलीमा के के कुरा उल्लेख गरिएको छ भन्ने कुरालाई जनरल क्वेसन हो, त्यति धेरै गाह्रो बनाइएको छैन यो क्वेसनलाई। अर्को क्वेसन नम्बर 10मा मानव संसाधन व्यवस्थापनका कार्यहरू एकअर्कासँग अन्तर सम्बन्धित र परनिर्भर हुन्छन् भन्ने भनाइलाई पुष्टि गर्नुहोस् भनेको छ। मानव संसाधन व्यवस्थापनका आधारभूत कार्यको रूपमा मानव संसाधनको प्राप्ति, विकास, उपयोग र सम्भारलाई लिने गरिन्छ। यस्ता कार्यहरू एक अर्कासँग अन्तर्निर्भर, अन्तर सम्बन्धित र परनिर्भर हुन्छन् भन्ने कुरालाई दिएका बुँदाबाट पुष्टि गर्न सकिन्छ। पहिला त कार्य थाहा पाउनु पर्यो। मानव संसाधन व्यवस्थापनका आधारभूत कार्य भनेपछि तपाईँको चाहिँ प्राप्ति, विकास, उपयोग र सम्भार भन्ने भयो। अब एकअर्कासँग अन्तर सम्बन्धित र परनिर्भर कसरी छन् भन्ने कुरा जानु पर्यो। यसलाई पनि दुई भागमा टुक्राउन सक्छौँ हामी। अन्तर्निर्भर भनेर लेख्नु पर्यो, अन्तर्निर्भर रहने अवस्था भन्नु पर्यो। मानव संसाधन के अरे मानव संसाधन व्यवस्थापनका निमित्त कर्मचारीको प्राप्तिका लागि भर्ना छनौट जस्ता क्रियाकलापहरू सञ्चालन गरिन्छ। भर्ना छनौट पश्चात चाहिँ के गरिन्छ भन्दाखेरि उनीहरूलाई तालिम तथा विकासका क्रियाकलापहरू सञ्चालन गरी उनीहरूको योग्यता क्षमता प्रदान गर्ने काम गरिन्छ। उनीहरूलाई सही ठाउँमा प्रयोग गर्ने काम गरिन्छ। उपयुक्त स्थानमा पदस्थापन गर्ने काम गरिन्छ। उनीहरूको उत्प्रेरणाका निमित्त विभिन्न उपकरणहरूको प्रयोग गर्ने गरिन्छ। उत्प्रेरणाका निमित्त विभिन्न उपकरणहरूको प्रयोग गर्ने गरिन्छ। अब यसरी चाहिँ के हुन्छन् भन्दा मानव संसाधन व्यवस्थापनका कार्यहरू प्राप्ति, विकास, उपयोग, सही ठाउँमा उपयोग र उनीहरूको चाहिँ के गर्ने, बेला बेलामा रिफ्रेसमेन्ट गर्ने, उनीहरूलाई चाहिँ के गर्ने भन्दा संस्थाका निमित्त उपयुक्त बनाउने किसिमका कार्यहरू गरिने भएकाले यी कार्यहरू एक अर्कासँग के हुन्छन्, अन्तर सम्बन्धित हुन्छन्। प्राप्ति नभई के हुँदैन, विकास हुँदैन। विकास नभई चाहिँ के उपयोग हुँदैन। विकास नगरेको जनशक्तिलाई प्रभावकारी ढङ्गले उपयोग गर्न सकिँदैन। दक्ष तपाईँको चाहिँ मार्केटबाट क्रिम मेन पावर चाहिँ संस्थामा इनपुट गर्नका लागि प्राप्तिको आवश्यकता पर्दछ। प्राप्ति पश्चात चाहिँ के गर्ने, उपयोगका के अरे विकासका क्रियाकलाप सञ्चालन गर्नुपर्छ। तालिम तथा विकासका क्रियाकलापहरू मार्फत, सामाजिकरणका क्रियाकलापहरू मार्फत विकासका क्रियाकलाप सञ्चालन गर्नुपर्छ र तिनीहरूलाई चाहिँ उपयुक्त ठाउँमा पदस्थापन गर्ने, सही समयमा सही जिम्मेवारी दिएर चाहिँ के गर्नुपर्छ, तिनीहरूको युटिलाइजेसन गर्नुपर्छ र समय समयमा उनीहरूको क्रियाकलापलाई कार्य सम्पादनमा थप निखारता ल्याउनका लागि चाहिँ के गर्नुपर्छ, समार जस्ता क्रियाकलापहरू समेत गर्नुपर्छ भनेर भन्नु पर्यो। परनिर्भर हुन्छन् भन्ने विषयमा एउटा मानव संसाधन व्यवस्थापनको एउटा कार्य बिना अर्को कार्य सम्भव रहँदैन। प्राप्ति बिना उपयोग, उपयोग बिना चाहिँ विकास र विकास चाहिँ सम्भव रहँदैन। प्राप्ति विकास के अरे प्राप्ति, विकास र उपयोग र सम्भार जस्ता क्रियाकलापहरू एउटा क्रियाकलापको पूर्णताले मात्रै अर्को क्रियाकलाप सिर्जना हुने भएकाले मानव संसाधन व्यवस्थापनका बेसिक फङ्सनको रूपमा रहेका प्राप्ति, विकास, उपयोग र सम्भार एक अर्कासँग अन्तर सम्बन्धित र परनिर्भर हुन्छन् भन्नु पर्यो। यो एचआरएम पढिसकेकालाई सजिलै भन्न सक्नुहुन्छ। एकजना साथीले पठाउनु भयो, उहाँको हेरौँ है। त्यसो भए ए कसैले लेखेको पठायो कि भने पेपर पो पठाउनु भएछ त। अन्तर सम्बन्धित भनेको एउटा अर्कोसँग कसरी सम्बन्धित हुन्छ भन्ने कुरालाई गर्छौँ है हामी। एउटा अर्कोसँग कसरी सम्बन्धित हुन्छ। अब एउटाको अपूर्णताले चाहिँ अर्को सिर्जना नै हुन सक्दैन। त्यही भएर चाहिँ के हुन्छ भन्दाखेरि अन्तर सम्बन्धित हुन्छन् भन्ने कुरामा जानु पर्यो। अब यो 11 नम्बरमा गएँ म। 11मा ढुकुटी साँचोको बर बुझारत गर्दा ध्यान दिनुपर्ने कुरा उल्लेख गर्दै ढुकुटी साँचो रजिस्टरको नमुना तयार गर्नुहोस् भनेको छ। अब यो ढुकुटी साँचो बर बुझारत भनेको ढुकुटी साँचो जिम्मामा विशेष गरी ब्याङ्क तथा वित्तीय संस्थामा आधिकारिक तपाईँको जिम्मेवारीमा रहेका शाखा प्रबन्धक र खजान्चीको जिम्मामा ढुकुटी साँचो रहने गर्दछ। यसरी शाखा प्रबन्धक र सहायक शाखा प्रबन्धक सधैँ के हुन सक्छन्, ब्याङ्क तथा वित्तीय संस्थाका क्रियाकलापमा कार्य सम्पादनमा उपस्थिति नहुने अवस्था हुन सक्छ। त्यस्तो अवस्थामा सो ढुकुटी साँचो एक अर्कालाई ह्यान्डओभर र टेकओभर गर्ने काम एउटाले बुझाउने र अर्कोले प्राप्ति गर्ने क्रियाकलापलाई ढुकुटी साँचोको बरबुझारत भनिन्छ भन्नु पर्यो। यहाँ तलपट्टि ह्यान्डओभर र टेकओभर भनेर लेखाएको छ, नेपाली इङ्ग्लिसबाट पढ्नेलाई सजिलो हुन्छ। भनेको जिम्मामा कि हामीले म्यानेजरको दिएका छौँ कि चाहिँ क्यासियरको जिम्मामा दिएका छौँ ढुकुटी साँचो। अब यिनीहरू सधैँ शाखामा हुन्छन् त हुँदैनन्। यिनीहरूको चाहिँ घरमा समस्या पर्ला, उनीहरूले बिदा लिलान्, कहिले तालिममा बाहिर जालान्, कहिले चाहिँ कार्य सम्पादनका सिलसिलामा शाखा छोडेर बाहिर जानु पर्ला। हो, यस्तो बेलामा जिम्मेवार व्यक्तिको रूपमा रहेको शाखा प्रबन्धक र खजान्चीका साँचोलाई के गर्ने भन्दा अर्को व्यक्तिलाई वा सोको प्रतिनिधिलाई के गर्ने, जिम्मामा दिने प्रक्रियालाई चाहिँ हामी के भन्छौँ भन्दा ढुकुटी साँचोको बरबुजारत भन्छौँ। ढुकुटी साँचोको बरबुजारत यसले बुझाउने र यसले बुझ्ने कार्यलाई चाहिँ हामीले के भन्यौँ, बर बुझारत भनेर भन्यौँ। अब बर बुझारत भनिन्छ भनेर भन्नु पर्यो। ढुकुटी साँचोको बर बुझारत गर्दा देहायका विषयमा ध्यान दिनु पर्दछ भनेर लेख्ने। ढुकुटी साँचोको बर बुझारत गर्दाखेरि के केमा ध्यान दिने त भन्दा ढुकुटीभित्र रहेको नगद कति छ भन्ने कुरा ध्यान दिने, ढुकुटीभित्र रहेको सुनचाँदीको अवस्था के छ भनेर ध्यान दिने, ढुकुटीभित्र रहेको सुनचाँदीको अवस्था के छ भनेर ध्यान दिने, अघिल्लो दिनको बाँकी मौजदात भिडाउने, त्यस पछाडि गएर ढुकुटी मौजदात रजिस्टरको चेक जाँच गर्ने, ढुकुटी मौजदात रजिस्टरको चेक जाँच गर्ने, ढुकुटी मौजदात रजिस्टरको चेक जाँच गर्नु पर्यो। ढुकुटीमा रहेको नगद र सुनचाँदी बराबरको बिमा रहे नरहेको कुरा यकिन गर्नु पर्यो। ढुकुटीमा भएको नगद, त्यस पछाडि गएर तपाईँको चाहिँ ढुकुटी मौजदात रजिस्टर र सिबिएसमा रहेको चाहिँ विवरण स्पष्ट छ कि छैन भन्ने कुरा को बारेमा ध्यान दिनु पर्यो, छ कि छैन। अनि ढुकुटी साँचो की ब्यागमा रहेका अन्य साँचोहरूको प्रयोगका विषयमा ध्यान दिनु पर्यो। त्यसको डुप्लिकेट साँचो कुन ठाउँमा रहेको छ भन्ने विषयमा ध्यान दिनु पर्यो। डुप्लिकेट साँचो नजिकैको शाखा कार्यालयमा राख्ने भन्ने सिस्टम छ, त्यहाँ छ कि छैन भन्ने विषयमा ध्यान दिनु पर्यो। यसरी चाहिँ ढुकुटी साँचो बुझाउने व्यक्तिले ढुकुटी साँचो रजिस्टरमा आफ्नो नाम, कर्मचारी नम्बर, पद र दस्तखत उल्लेख गरेको छ कि छैन भन्ने विषयमा पनि ध्यान दिई के गर्नुपर्छ, ढुकुटीभित्र रहेका महत्त्वपूर्ण सामग्रीहरू सुन, त्यस पछाडि नगद जस्ता कुराहरू आफ्नो जिम्मामा लिने, चुस्त दुरुस्त र सिस्टमसँग बराबर रहे नरहेको कुरा यकिन गरी आफ्नो जिम्मामा लिने काम चाहिँ गर्नुपर्छ भनेर भन्नु पर्यो। साँचो दिनु भनेको ढुकुटीकै बरबुजारत गर्नु हो। एउटाको जिम्मामा रहेको सामग्री चाहिँ अर्कोलाई दिनु नै के हो भन्दा बरबुजारत। साँचो मात्रै बुझ्नु होइन, त्यो ढुकुटी नै पुरै मेरो जिम्मामा छ, यो भित्र केही कमी भयो भने म जिम्मेवार छु भन्ने काम भएकाले चाहिँ ढुकुटी साँचोको बरबुजारत गर्दाखेरि ढुकुटीको बरबुजारत भनेर बुझ्नु पर्यो तपाईँले। अब ढुकुटी साँचो रजिस्टर भनेर चाहिँ सिलेबसमै राखेको छ, ढुकुटी साँचो रजिस्टर, त्यही भएर यहाँ क्वेसनमै राखिदिएको मैले ढुकुटी साँचो रजिस्टरको नमुना भनेर। अब यसमा चाहिँ माथि चाहिँ के गर्नु होला भन्दा म एउटा सानो बनाइ पनि दिन्छु, त्यहाँ किताब छ भने किताबमा पनि राखिदिएको छ। कसैसँग अब यो ब्रान्च अपरेसन म्यानुअल भन्ने राष्ट्रिय वाणिज्य ब्याङ्कको छ भने तपाईँले चाहिँ इजी तरिकाले त्यसमा लेखा छ, पाउन सक्नुहुन्छ। छैन भने चाहिँ अब कसैले नपढाएको साथीहरू पनि हुन सक्नुहुन्छ, उहाँले चाहिँ हेर्नुहोला। माथि के गर्ने भन्दा राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड भनेर लेख्ने। यहाँ राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड, शाखा कार्यालय, शाखा कार्यालय, कार्यालय डट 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 भन्ने। त्यस पछाडि गएर ढुकुटी साँचो रजिस्टर, ढुकुटी साँचो रजिस्टर, रजिस्टर देखिरहेछ? देखाएको छैन भने भन्नु होला है, देखाएको छ कि छैन भन्नु लेख्नु त। ए ल, म फेरि सेयर गर्छु है। यो साँचोको त नमुना, ढुकुटी साँचो रजिस्टरको त नमुना हेर्नै पर्छ है, यो नहेरेर भएन। बुक हुनेले त बुकै हेर्न सक्नुभयो होइन, बुक नहुनेले चाहिँ हेर्नु पर्यो। अहिले देखिया छ? तपाईँको च्याट पनि देखिया होला, अब त देखिनु। एउटा लेख्नु त देखिया छ कि छैन? छ ल। यसरी राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड लेख्नु सबैभन्दा माथि, शाखा कार्यालय डट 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 फलानु शाखा कार्यालय, शाखा कार्यालय यहाँ के हुनसक्छ? बझाङ हुनसक्छ। शाखा कार्यालय के हुनसक्छ? विराटनगर हुनसक्छ, जे पनि होला होइन। अब यसरी लेख्नु पर्यो। त्यस पछाडि हामी अब ढुकुटी यहाँ चाहिँ के बनाउनु पर्छ भन्दा अब साँचोको ढुकुटी साँचो रजिस्टरको के बनाउनु पर्छ? स्याम्पल बनाउनु पर्छ। सबैभन्दा अगाडि चाहिँ मिति लेख्नुपर्छ। यसमा जे छ त्यही लेख्ने हो है। यसमा ब्रान्च अपरेसन म्यानुअलमा जे छ त्यही बनाउनुपर्छ, हामीले आफ्नै मनले बनाउन पाउँदैनौँ। यसमा पहिलोमा मिति लेख्छौँ, त्यस पछाडि साँचोको विवरण भनेर लेख्ने, साँचोको विवरण भनेर लेख्ने। साँचोको विवरणमा यहाँ शाखा प्रबन्धक, सहायक शाखा प्रबन्धक वा चाहिँ शाखा प्रबन्धक, सहायक शाखा प्रबन्धक यहाँ लेखिहालौँ न होइन। साँचोको विवरण लेखेर शाखा प्रबन्धक, शाखा प्रबन्धक, स्ल्यास गरेर नगद अधिकृत मात्र लेखेँ मैले। नगद अधिकृत, अधिकृत कोसँग भएको साँचो हो भने हो यो सहायक शाखा प्रबन्धक वा नगद अधिकृत भन्छ। साँचो बुझाउनेको विवरण भन्छ अर्कोमा। साँचो अब बुझ्ने बुझाउने दुईटाको हुनु पर्यो, बर बुझाएर भनेपछि साँचो बुझाउनेको विवरण एनआरबीको भन्दा हार्ड कोर्सै छ है अहिलेको, साँच्चै हो यो कसले लेखाएको साथीले, अहिलेको चाहिँ कडा छ यो नयाँ कोर्स चाहिँ बडा गाह्रो छ। अब यो पढिएन भने त पहिला नपढाए भएर पढेपछि सजिलै लाग्छ। फेरि कर्मचारी नम्बर, नाम, कर्मचारी नम्बर, त्यस पछाडि गएर पद, पद यो बुझाउनेको विवरण भयो। त्यस पछाडि बुझाउनेको दस्तखत भनेर अलग्गै राखेको छ। बुझाउनेको दस्तखत, दस्तखत जसले बुझायो उसको है। साँचो बुझ्ने कर्मचारीको भनेको छ। साँचो बुझ्ने कर्मचारी मात्र लेखौँ, कर्मचारीको विवरणै लेखे पनि हुन्छ, कर्मचारीको विवरणै लेखिदिउँ न, लेख्न किन अल्छी होइन, विवरण लेख्ने। अब विवरण आइसकेपछि नाम लेख्नु पर्यो एउटा, त्यस पछाडि कर्मचारी नम्बर, कर्मचारी नम्बर कसले बुझेँ त भन्ने चाहिएला नि त। त्यस पछाडि पद चाहियो, पद, त्यस पछाडि बुझ्ने कर्मचारीको दस्तखत चाहियो। यहाँ बुझ्ने कर्मचारीको दस्तखत, यसलाई मैले यता ल्याएँ है, बुझ्ने कर्मचारीको दस्तखत। र लास्टमा चाहिँ एउटा कैफियत भन्ने हुन्छ प्रायः जसो धेरैमा, त्यही बुझ्ने कर्मचारीको दस्तखत र यतापट्टि के भयो अब कैफियत भयो है। यसलाई अलि सानो बनाउँछु। अन्तिममा कैफियत। यो बुझिएन, ल त्यसो भए फेरि लेखेँ मैले यहाँ बुझ्ने, साँचो बुझ्ने कर्मचारीको हो है यो नाम एउटा कोलुममा अब कर्मचारी नम्बर हो यो, त्यस पछाडि यो पद भयो, त्यस पछाडि गएर यहाँ दस्तखत हो साँचो बुझ्ने कर्मचारीको, लास्टमा यतापट्टि के कैफियत, कैफियत भयो। यसरी चाहिँ के गर्नु होला भन्दा यसको ढाँचा बनाउनु होला। अब यो ढाँचा नयाँ पनि भयो, सुरुको मिति हो यो मिति। अब दोस्रोमा चाहिँ साँचोको विवरण शाखा प्रबन्धक नगद अधिकृत वा नगद सहायक हुन्छ। यहाँ कुनै कसको हातमा साँचो छ भनेको साँचो बुझाउनेको विवरण हो। दोस्रोमा नाम, कर्मचारी नम्बर, पद, साँचो बुझ्ने बुझाउनेको, पहिलोमा चाहिँ बुझाउने भयो होइन, बुझाउनेको दस्तखत भयो, साँचो बुझ्ने कर्मचारीको नाम, कर्मचारी नम्बर र पद भयो, साँचो बुझाउनेको दस्तखत भयो र कैफियत भयो। यसरी चाहिँ के गर्नु होला, यो तयार गर्नु पर्ला तपाईहरुले। यो भयो। अब अर्को क्वेसनमा गएँ म, क्वेसनै सेयर गर्छु यहाँ। एनआरबीको भन्दा पनि हार्ड छ भन्ने कुरो आइसक्यो है, गाह्रो छ। अब अर्को क्वेसनमा हेरौँ। अब अर्को क्वेसनमा जाउँ। अर्को क्वेसनमा आगलागी जस्तो प्राकृतिक प्रकोपको सुरक्षाका निमित्त बैंक तथा वित्तीय संस्थाले कस्ता व्यवस्थाहरू गर्नुपर्दछ भनेको छ। अब यहाँ त्यहाँ आगलागी र अन्य तपाईँको प्राकृतिक प्रकोपबाट सुरक्षा भन्ने टपिक छ है, त्यो टपिक्सबाट आएको कुरा हो, त्यो नयाँ कुरा केही होइन। अब त्यो टपिक्स नपढेकाले गाह्रो लाग्छ, त्यही भएर तपाईँहरूले सकिन्छ भने अब किताबै पढेर एकचोटि सरर पढ्नु होला, मैले दिने सजेसन। होइन भने एकचोटि कम्तीमा फिजिकल र अनलाइन क्लास नयाँ टपिक्सको चाहिँ अनिवार्य लिनु पर्ला, नत्र त्यो भनेको के हो भन्ने कुरा हतपत बुझ्न एकदमै गाह्रो छ अहिलेकोमा, किनकि सबै प्र्याक्टिकल कुराहरू छ। अब यो ढुकुटी साँचो भन्ने कहिले सुनेको थियो त कसैले? कसैले चाहिँ ढुकुटी साँचो भन्ने सुन्नुभएको थियो भने कहाँ सुन्नुभएको थियो भन्दा दुईटा साँचो हुन्छ ढुकुटी खोल्नका लागि, त्यो दुईटा साँचो बोक्ने व्यक्ति अलग अलग कहाँ बस्नुपर्छ भन्दा अलग अलग ठाउँमा बस्नुपर्छ भन्ने सुन्नुभएको थियो होला। हो, त्यही हो ढुकुटी साँचोको बारेमा तपाईँहरूले कतै केही सुन्नुभएको थियो भने त्यही हो, त्यहाँभन्दा बढी चाहिँ सुन्नुभएको थिएन होला, पक्कै पनि सुन्ने थिएन, किनकि त्यो नयाँ कुरा नै हो। अब यो आगलागीजन्य सुरक्षाबाट भन्ने क्वेसनमै जाउँ हामी है। आगलागी कस्तो प्राकृतिक प्रकोपबाट, आगलागी जस्तो प्राकृतिक प्रकोपबाट सुरक्षाका निमित्त बैंक तथा वित्तीय संस्थाले के कस्तो व्यवस्था गरेको हुन्छ भनेको छ। आगलागी यो के हो भन्दाखेरि आगलागी प्राकृतिक विपत्ति हो। यसले चाहिँ के गर्छ, विभिन्न किसिमका संरचनाहरू नष्ट गर्न सक्ने भएकाले यस्तो आगलागी जस्तो प्राकृतिक प्रकोपबाट बच्नका लागि ब्याङ्क तथा वित्तीय संस्थाले विभिन्न किसिमका सुरक्षा व्यवस्थाहरू गरेको देखिन्छ, जसलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ भन्नु पर्यो। के गर्ने भन्दाखेरि यसमा सबैभन्दा पहिला के गरेको हुन्छ भन्दा ब्याङ्क तथा वित्तीय संस्थाले तपाईँको चाहिँ यो फायर सपोर्टिङ फायर तपाईँको चाहिँ डिटेक्सन सिस्टमको फ्लेम डिटेक्टर भन्छ, एफएलएमई फ्लेम डिटेक्टरको प्रयोग गरेको अवस्था देखिन्छ। फायर डिटेक्सन सिस्टमको प्रयोग गरेको देखिन्छ। स्मोक डिटेक्टरको प्रयोग गरेको, हिट डिटेक्टरको प्रयोग गरेको अवस्था देखिन्छ। इमर्जेन्सी एक्जिट प्लान, कहाँबाट भाग्ने, कहाँबाट चाहिँ आगो लाग्दा भनेर इमर्जेन्सी एक्जिट प्लानको व्यवस्था गरेको देखिन्छ। अग्नि प्रतिरोधक ग्यास भन्छ, अग्नि प्रतिरोधक ग्यासको प्रयोग गरेको अवस्था देखिन्छ। अग्नि प्रतिरोधक सामग्रीहरूको प्रयोग गरेको अवस्था देखिन्छ। विद्युतीय प्रणालीबाट आगलागी नहोस् भनेर चाहिँ सुरक्षित विद्युतीय वायरिङ भन्छ, सुरक्षित विद्युतीय प्रणाली अवलम्बन गरेको अवस्था देखिन्छ। तपाईँको चाहिँ महत्त्वपूर्ण डकुमेन्टहरूलाई ढुकुटीभित्र सुरक्षित राख्ने खालको पद्धति अवलम्बन गरेको देखिन्छ। तपाईँको चाहिँ ज्वलनशील प्रज्वलनशील पदार्थहरूलाई ब्याङ्क तथा वित्तीय संस्थाबाट टाढा राख्ने क्रियाकलापहरू गरेको देखिन्छ। अब यो चाहिँ हामीले घरमै गरेकै क्रियाकलापहरूका कुरा हुन्। यसमा चाहिँ यो एउटा चाहिँ मुख्य गरी फायर डिटेक्सन सिस्टम, स्मोक डिटेक्टरका कुरा, त्यस पछाडि गएर अग्नि प्रतिरोधक ग्यास भन्छ त्यसको प्रयोग गरेको कुरा, इमर्जेन्सी एक्जिट प्लान कहाँबाट भाग्ने भन्ने कुरा बनाएको हुन्छ। त्यस पछाडि गएर आगलागीजन्य क्रियाकलाप नहोस् भनेर चाहिँ विद्युतीय प्रणाली चाहिँ सुरक्षित विद्युतीय प्रणालीको अवलम्बन गरेको हुन्छ र आगलागी प्रतिरोधी सामग्रीहरूको प्रयोग गरिराखेको अवस्था हुन्छ भनेर चाहिँ यसमा जानु पर्ला। 5 मार्क्समा छ, यसमा 8-10 वटा पोइन्ट लेख्न सकिहालिन्छ। महत्त्वपूर्ण कागजातहरूलाई चाहिँ ढुकुटीभित्र राख्ने गरेको छ। सुरक्षित डाटा र ब्याकअप प्रणालीहरूलाई चाहिँ के गर्ने गरेको छ भन्दाखेरि सुरक्षित रूपमा राख्ने गरेको छ। आगलागी पश्चात ठुलो क्षति हुन नदिन डिजिटल सिस्टमलाई चाहिँ जोगाउने प्रणाली अवलम्बन गरेको अवस्था देख्न सकिन्छ होइन। यस्ता विविध सिस्टमहरू प्रयोगमा छन् भन्नु पर्यो नम्बर 12मा। अब केन्द्रीय ब्याङ्क डिजिटल मुद्राको अवधारणा भन्छ। सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सी भनेको चाहिँ के भन्दा केन्द्रीय ब्याङ्कको नियन्त्रणमा रहने गरी भौतिक मुद्रालाई प्रतिस्थापन गर्नका निमित्त अवलम्बन गर्ने प्रणालीलाई सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सी भनेर भनिन्छ। यो के हुन्छ भन्दाखेरि भर्चुअल सिस्टममा रहेको मुद्रा मार्फत विभिन्न किसिमका चाहिँ के गर्ने कारोबार गर्ने गरी वैकल्पिक मुद्राको रूपमा प्रयोग गरिने सिस्टमलाई नै के भनिन्छ? सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सी भनिन्छ। यो एक प्रकारको क्रिप्टो करेन्सी वा क्रिप्टो करेन्सीकै अवधारणामा आधारित करेन्सी भए पनि यसको चाहिँ के गर्ने, अनुगमन गर्ने, सुपरिवेक्षण गर्ने र नियमन गर्ने संयन्त्र चाहिँ के हुन्छ? नेपाल राष्ट्र ब्याङ्कमा हुन्छ, जसले भौतिक नगदको भौतिक प्रयोग न्यूनीकरण गर्नुका साथै भौतिक प्रयोग मार्फत हुने विभिन्न किसिमका नगदजन्य क्रियाकलापबाट सिर्जना हुने विभिन्न किसिमका जोखिम र असहजताहरू चाहिँ न्यूनीकरण गर्न सहयोग गर्ने देखिन्छ। नेपाल राष्ट्र ब्याङ्कमा वर्तमान समयमा सिबिडिसीको मापदण्ड तयार गरी, सिबिडिसी कार्यान्वयनको मापदण्ड तयार गरी सिबिडिसी इम्प्लिमेन्टेसनको प्रक्रियाको अध्ययन अनुसन्धान गरिराखेको पाइन्छ। सिबिडिसी वर्तमान प्रविधिजन्य युगको आवश्यकताको रूपमा रहेको अवस्था छ भनेर चाहिँ यसरी भनेर जानु पर्यो। अब अर्को चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कको कर्मचारी सेवा नियमावली भन्छ, विनियमावली 2070मा कर्मचारीले पालना गर्नुपर्ने आचरणहरू के के छन् भन्छ। यो चाहिँ अहिले कर्मचारी सेवा विनियमावली राख्नुको कारणै यही हो। यही भएर त्यो आउट क्वेसन जस्तै हुनसक्छ, यो जसरी पनि याद गर्नुहोला। यो चाहिँ तपाईँको कर्म यहाँ चाहिँ अरू धेरै कुरा कर्मचारी सेवा विनियमावलीबाट त्यति धेरै कुरा फोकस गर्दैन। त्यो कर्मचारी सेवा विनियमावलीबाट फोकस गर्ने कुरा आचरणका कुरालाई धेरै फोकस गर्छ। पहिलो सम्भावित क्वेसनै यही हुन्छ यो पटकको कर्मचारी सेवा विनियमावलीको, सायद 99.99% यही क्वेसन आउन सक्ने सम्भावना देखिन्छ मेरो पर्सपेक्टिभबाट। राष्ट्रिय वाणिज्य ब्याङ्कको यदि कर्मचारी सेवा विनियमावलीबाट काट्यो भने यो क्वेसन आउट छ। अब थोरै केही विषयमा त्यसैको विषयमा चर्चा गरेर जाउँ। कर्मचारी सेवा विनियमावलीमा कर्मचारी सेवा विनियमावली 2070को परिच्छेद 7मा कर्मचारीले पालना गर्नुपर्ने आचरण सम्बन्धी व्यवस्था उल्लेख गरेको छ, जस अन्तर्गत प्रशासनिक आचरण, त्यस पछाडि गएर नैतिक आचरण, आर्थिक आचरण, आर्थिक अनुशासन भन्छ, आर्थिक अनुशासन, कानुनी आचरण जस्ता आचरणहरूलाई उल्लेख गरेको अवस्था देखिन्छ, जसलाई वर्गीकृत रूपमा छुट्टा छुट्टै देहाय बमोजिम प्रस्तुत गर्न सकिन्छ भन्नु पर्यो। अब अब कर्मचारी सेवा विनियमावली हेर्नु होला, यसमा मैले ग्रुपमा पनि अपलोड गरिदिएको छु, त्यहाँबाट हेर्दा पनि भयो। सेयर चाहिँ नगर्नु होला, फेरि सेयर नगर्नु होला, त्यहाँ फेरि एमेन्डमेन्ट हुँदैछ। अब त सिलेबसमा आइसकेको सेयर गर्दा समस्या त भएन, तैपनि सेयर किन गर्ने, आफूले पढ्ने पो, अरूलाई सेयर गर्न किन आवश्यकता भएर। अब कर्मचारीले पालना गर्नुपर्ने आर्थिक अनुशासन भन्नु पर्यो। पहिलो आर्थिक के अरे प्रशासनिक अनुशासन भनेर अन्डरलाइन गर्नु पर्यो। प्रशासनिक अनुशासन के अरे प्रशासनिक आचरणभित्र अनुशासन पर्छ। अनुशासन भनेको आफ्नो हितका निमित्त आफूभन्दा माथि वा तलका कर्मचारीलाई दबाबमा पारी कुनै अवाञ्छनीय काम गर्न नहुने भनेको छ। बैङ्कको हित विरुद्ध ख्यातिमा असर पर्ने गरी कुनै कुरा लेख्न भन्न नहुने भनेको छ। सञ्चार माध्यममा काल्पनिक नामको प्रयोग गरी कुनै किसिमको चाहिँ ब्याङ्कको हित विरुद्धको कार्य गराउन नहुने भनेको छ। अब यो बुकमा पनि हेर्न सकिन्छ, यो धेरै छ यसमा, मैले चाहिँ थोरै ब्याकग्राउन्डमा कुरा गरेर गरेँ। कर्मचारीले पालना गर्नुपर्ने आचरणलाई चाहिँ के गर्नु पर्यो, आर्थिक परिच्छेद 7मा सिधै यो त यादै गरेर बस्यो हुन्छ। परिच्छेद 7मा व्यवस्था गरिएको छ, यसमा प्रशासनिक आचरण पर्छ, त्यस पछाडि गएर नैतिक आचरण पर्छ, त्यस पछाडि गएर तपाईँको चाहिँ आर्थिक अनुशासन पर्छ, आर्थिक अनुशासन पर्छ। यसरी चाहिँ कर्मचारी सेवा विनियमावलीमा कर्मचारीका आचरणलाई प्रशासनिक आचरण, नैतिक आचरण, आर्थिक आचरण र कानुनी आचरण गरी चार भागमा वर्गीकरण गरिएको छ भन्ने अन्य आचरण जस्ता कुराहरू पनि उल्लेख गरिएको छ भनेर परिच्छेद 7लाई सर्टकटमा हेर्नुहोला। किताबमा त मैले सर्टकटमा लेखिदिएकै छु। अब लास्ट क्वेसन, दुईटा क्वेसन छन् यो विषयमा, सर एकछिन भनिदिन्छु मैले। भुक्तानी तथा फर्चेट ऐन 2075का विशेषताहरू भनेको छ। भुक्तानी तथा फर्चेट ऐन, भुक्तानी तथा फर्चेट प्रणालीलाई प्रभावकारी बनाउन भुक्तानी तथा फर्चेटलाई चाहिँ फर्चेट सम्बन्धी क्रियाकलापलाई व्यवस्थित बनाउन भुक्तानी तथा फर्चेट ऐन 2075 इम्प्लिमेन्टेसनमा रहेको अवस्था देखिन्छ। भुक्तानी तथा फर्चेट ऐनका प्रमुख विशेषताहरूलाई दिए बमोजिम उल्लेख गर्न सकिन्छ भनेर यसका विशेषतामा यसका परिच्छेदका कुराहरू र मेजर मेजर कुराहरू राखिदियो भने कुरा सकिहाल्यो। यसमा त्यसरी जानु होला। भुक्तानी तथा फर्चेट ऐन अनलाइनमा पनि पढाइ भइसक्यो, फिजिकलमा पनि भइसक्यो, दुइटैतिरका साथीहरूले बुझिसक्नु भएको छ यसको बारेमा। अब अर्को चाहिँ यहाँ 10 नम्बरमा क्वेसन आउँदा यो कसरी लेख्ने भन्नेमा राखेको हो 16 नम्बरको क्वेसन। अब यो 16 नम्बरको क्वेसनमा क्वेसन नम्बर 16को एन्सर लेखिसके पछाडि तपाईँले के गर्नु होला भन्दा इन्टरनेट ब्याङ्किङ भनेर त्यसको सर्ट लेख्ने हो। इन्टरनेट ब्याङ्किङ भनेर त्यस पछाडि मोबाइल ब्याङ्किङ, क्युआर कोड, भुक्तानी कार्ड, डिजिटल वालेट। अब इन्टरनेट ब्याङ्किङ भनेको इन्टरनेटका सहायताले ब्याङ्क तथा वित्तीय संस्थामा खाता रहेका ग्राहकहरूलाई चाहिँ आधारभूत वित्तीय सुविधा प्रदान गर्नका लागि उपलब्ध गराएको वा विकास गरिएको ब्याङ्किङ प्रोडक्टलाई इन्टरनेट ब्याङ्किङ भनिन्छ। यसका सम्बन्धमा नेपाल राष्ट्र ब्याङ्कले विभिन्न समयमा यसका कारोबारका सम्बन्धमा निर्देशनहरू जारी गरी के गर्छ भन्दा यसको कारोबारलाई सीमाङ्कन गर्ने गर्दछ। यसको सञ्चालनका निमित्त युजर नेम, पासवर्ड र तपाईँको चाहिँ ट्रान्जेक्सन पिन जस्ता कुराहरू आवश्यकता पर्ने गर्छ। यो डिजिटल वित्तीय उपकरणको रूपमा रहने भएकाले यसमा ह्याकिङ, ट्र्याकिङ, फिसिङ जस्ता विभिन्न किसिमका जोखिमहरू रहने गर्दछन्। तथापि यस्तो प्रकारको चाहिँ प्रोडक्टबाट के गर्न सकिन्छ, तत्काल आवश्यक पर्ने वित्तीय कारोबार सञ्चालन गर्न सकिने, आवश्यक पर्ने वित्तीय कारोबार सञ्चालन गर्न सकिने, ब्याङ्क तथा वित्तीय संस्थामा हरेक पटक उपस्थित भइरहनु नपर्ने जस्ता कारणले यस्तो खालको प्रोडक्ट लाभदायक वा उपयोगी भएको देखिन्छ भनेर प्याराग्राफमा लेख्ने। यसै गरी अरूको पनि लेख्नु होला। मोबाइल ब्याङ्किङ त्यही मोबाइल ब्याङ्क फोनको सहायताले एसएमएस ब्याङ्किङ वा चाहिँ मोबाइल फोनको सहायताले एसएमएस ब्याङ्किङ र मोबाइल ब्याङ्किङ क्रियाकलाप सञ्चालन गर्नका लागि ब्याङ्क तथा वित्तीय संस्थाले प्रदान गरेको सुविधालाई मोबाइल ब्याङ्किङ भनिन्छ। सामान्यतया यो नेटवर्कका सहायताले, इन्टरनेटका सहायताले सञ्चालन हुने महत्त्वपूर्ण ब्याङ्किङ प्रोडक्टको रूपमा रहन्छ। यसको कारोबारको सीमा नेपाल राष्ट्र ब्याङ्कले बेला बेला निर्धारण गरे बमोजिम हुन्छ। अघि डिजिटल कारोबारमा हुने जोखिम सबै लेख्नु पर्यो। यस मार्फत चाहिँ के गर्न सकिन्छ, मोबाइल ब्याङ्किङ मार्फत स्टेटमेन्ट हेर्न सकिने, क्युआर पेमेन्ट गर्न सकिने, फन्ड ट्रान्सफर गर्न सकिने, युटिलिटी पेमेन्ट गर्न सकिने लगायतका सुविधा प्राप्त हुने भएकाले यस्तो खालको प्रोडक्ट चाहिँ के हुन्छ भन्दा सबै प्रकारका ग्राहकको लागि उपयुक्त प्रोडक्टको रूपमा रहेको हुन्छ भनेर जानु पर्यो। क्विक रेस्पोन्स कोडको रूपमा रहने कुनै पनि व्यक्तिको खातालाई तत्काल रिड गरी सो खातामा हुने कारोबार, सो खाताको पहिचान गरी कारोबार सञ्चालन गर्न प्रयोग गरिने उपकरणको रूपमा क्युआर कोड रहने गर्दछ। यसलाई ब्याङ्क तथा वित्तीय संस्थाले सिर्जना गर्ने र तपाईँको चाहिँ भेन्डरले सिर्जना गर्ने गरी विभिन्न दुई प्रकारले वर्गीकरण गर्न सकिन्छ। यसले भुक्तानी प्राप्त गर्ने व्यक्तिको खातालाई खातासँग लिङ्क गरी भुक्तानी प्राप्त गर्ने व्यक्तिलाई सम्बन्धित ब्याङ्कको खातासँग लिङ्क गरी तत्काल सो खाता मार्फत कारोबार गर्ने प्रणालीको रूपमा क्युआर कोडलाई लिने गरिन्छ। यो वर्तमान समयमा क्युआर कोडको कारोबारका निमित्त ई मनी वालेटहरू, मोबाइल ब्याङ्किङहरू, कनेक्ट आइपिएसहरू जस्ता माध्यमहरूबाट क्युआर कोड स्क्यान गरी के गर्न सकिन्छ? कारोबार गर्न सकिन्छ। यो पनि डिजिटल कारोबारको रूपमा रहने भएकाले यसकोमा चाहिँ के भने विभिन्न किसिमका ट्रान्जेक्सन फेलियर हुन सक्ने, इन्टरनेटको सहायता पर्ने, तपाईँको चाहिँ दक्ष के अरे वित्तीय रूपमा साक्षर ग्राहकको आवश्यकता पर्ने जस्ता कारणले यसमा केही बाधा भए पनि यो चाहिँ के हो भन्दा भुक्तानी ब्याङ्क खातामा भुक्तानी गर्नका निमित्त प्रविधिको अवलम्बन गरी प्रयोग गर्ने साधनको रूपमा रहने भएकाले यसको महत्त्व रहेको देखिन्छ भनेर जानु पर्यो। अब भुक्तानी कार्ड भन्नाले सामान्यतया भुक्तानीका निमित्त खातामा रहेको रकम भुक्तानीका निमित्त प्रयोग गर्ने डेबिट कार्ड, क्रेडिट कार्ड र प्रिपेड कार्डको स्वरूपलाई भुक्तानी कार्ड भनिन्छ। भुक्तानी कार्ड ब्याङ्क तथा वित्तीय संस्थामा खाता रहेका ग्राहक वा ब्याङ्क तथा वित्तीय संस्थाले पत्याएका ग्राहकहरूलाई खातामा रहेभन्दा अधिक रकम प्रदान गर्ने गरी प्रदान गर्ने क्रेडिट कार्ड समेतलाई भुक्तानी कार्डको रूपमा लिइन्छ। यसमा मुख्य गरी तीन प्रकारका कार्डहरू पर्छन्, डेबिट कार्ड, क्रेडिट कार्ड र तपाईँको चाहिँ के भन्नु पर्यो, डेबिट कार्ड, क्रेडिट कार्ड र प्रिपेड कार्ड गरी तीन प्रकारका कार्डहरू रहन्छन् भनेर तिनटै प्रकारको कार्डलाई सर र एक्सप्लेन गरेर जानु पर्यो। यो चिप बेस, म्याग्नेटिक बेस हुन्छ। चिप बेस पनि हुनसक्छ, म्याग्नेटिक बेस पनि हुनसक्छ, दुवै भएको हुन पनि सक्छ। यसको सञ्चालनका निमित्त ब्याङ्क के अरे सञ्चालनका निमित्त के गर्ने, पिनको आवश्यकता पर्ने गर्दछ, पिनको आवश्यकता पर्ने गर्दछ। यो चाहिँ के यसको प्रयोग चाहिँ के गर्न सकिन्छ, पिओएस मेसिन, एटिएम मेसिन र अनलाइन खरिद बिक्रीका निमित्त पनि यस्तो प्रकारको कार्डको प्रयोग गर्न सकिन्छ भनेर अब तिनटैलाई थोरै थोरै अलग अलग चर्चा गरेर जानु पर्यो। अर्को डिजिटल वालेट भनेको छ। डिजिटल वालेट वित्तीय सेवा प्रदान गर्ने सफ्टवेयरमा आधारित र वेब सिस्टममा आधारित प्रणालीको रूपमा के रहन्छ, डिजिटल वालेट रहने गर्दछ। नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत पत्र लिएका संस्थाहरूले के गर्ने भन्दा डिजिटल कारोबार सञ्चालन र व्यवस्थापनका निमित्त प्रयोग गर्ने वालेट सफ्टवेयर सिस्टम वा चाहिँ वेब बेस सिस्टमलाई डिजिटल वालेटका रूपमा लिन सकिन्छ। यसमार्फत आधारभूत कारोबारको रूपमा रहेका के गर्न सकिन्छ, युटिलिटी पेमेन्ट गर्न सकिन्छ, फन्ड ट्रान्सफर गर्न सकिन्छ, ब्याङ्क ट्रान्सफर गर्न सकिन्छ, विभिन्न किसिमका तपाईँको चाहिँ भुक्तानी दिन सकिन्छ, रेमिटेन्स प्राप्त गर्न सकिन्छ, रेमिटेन्स पठाउन सकिने भएकाले वर्तमान समयमा नेपालमा ई सेवा, खल्ती जस्ता वालेटहरू बढी प्रचलनमा रहेको देखिन्छ। यस्ता वालेटहरूको सुरक्षित प्रयोगका निमित्त डिजिटल साक्षरताको आवश्यकता पर्ने देखिन्छ। यस्ता वालेटको प्रयोगले चाहिँ ब्याङ्क तथा वित्तीय संस्थामा चाहिँ भिड के अरे हुने भिड नियन्त्रण गर्ने, अपरेसन लागत नियन्त्रण गर्ने र समग्र अर्थतन्त्रलाई डिजिटलाइजेसन गर्न सहयोग गर्ने भएकाले यसको महत्त्वपूर्ण स्थान रहेको देखिन्छ। तथापि यसमा यस्ता यस्ता जोखिम, ह्याकिङ, ट्र्याकिङ, फिसिङ जस्ता जोखिमहरू रहने, कारोबार सञ्चालनका निमित्त नेटवर्क वा इन्टरनेटको आवश्यकता पर्ने जस्ता कारणले केही के असहजता समेत सिर्जना भएको देखिन्छ भनेर चाहिँ यसरी सर्ट फर्ममा लेखेर जानु होला। अब यो धेरै कुराहरू कुनै क्लासका साथीहरूले नपढेको भएर पनि अलिकति केही भएको होला, त्यही भएर चाहिँ थोरै थोरै तपाईँलाई गाह्रो लागेको होला। इक्जाम्पल ई सेवा खल्ती भनेर लेख्दा हुन्छ। ई सेवा, खल्ती, नमस्ते पे के के छन् त्यसरी चाहिँ जानु पर्यो। ल, आजलाई मैले यति गरेँ। अब तपाईँले लेख्न चाहिँ लेख्नु होला है। अर्को दिनबाट के गरौँला त शनिबार भने तपाईँले चाहिँ पहिला लेख्नु होला, प्रत्येक मान्छेको अलग अलग क्वेसनलाई हेरौँला, अनि बल्ल एउटा फ्लो तपाईँ कहाँ पुग्नुभयो भन्ने देखिन्छ। अघि हेरेको साथीको चाहिँ राम्रै छ, अघि हेरेको साथीको राम्रै छ, कुनै कुनै क्वेसनमा अलिकति थोरै बहकिए जस्तो देखिन्छ, नत्र चाहिँ तपाईँको पास हुने सम्भावना राम्रै देखिन्छ। त्यतिको लेखाइले पास भइन्छ। मैले 100% आउटपुट हुनुपर्छ भन्ने छैन। निर्देशनको कुरा त झनै राम्रो लेख्नु भएको छ तपाईँले, 1 नम्बर क्वेसनमा निर्देशन राम्रै पढे जस्तो देखिन्छ। यति भन्दै मैले सबै साथीहरूलाई धेरै धेरै धन्यवाद भने। अब यो 2 घन्टासम्म सुनिदिनु भयो, यसको लागि धन्यवाद। अर्कोचोटि लेख्न चाहिँ पक्का लेखेर मात्रै जोइन हुनुहोला।
Okay, thank you sir. सबै साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। आजको हाम्रो फिडब्याक सेसन यहीँ अन्त्य भएको घोषणा पनि गरेँ।